गर्न सक्दो रहेछ त। यदि सबभन्दा महँगो विषय चिकित्सा शिक्षा हो भनेपछि त्यो अनुसार तलब पनि गर्न माग्न पाउने के हामीले अन्याय गऱ्यौँ? हामीले भनेका छौँ कम
त्यो त आन्दोलन गर्नु न सर, हामी
आन्दोलन गरिरहेछौँ
त्यो छुट्टै माग हो,
सबैहाल्छौँ नि।
त,
त्यो मागमा चाहिँ त्यो भएर आन्दोलन गर्नु नि त।
अनि हामी तपाईँहरूसँग छौँ।
गरिरहेछौँ त, हामीले भनिरहेछौँ त, क्राइटेरिया सबै एउटै हो।
नो, हुँदैन,
नत्र तपाईँले
पढाउने र पाउने
गलत हो, गलत हो, गलत हो।
क्राइटेरिया त एउटै हो त। यहाँ जुम्लाको एउटै छुट्टै छ भने कहाँ लेखा छ?
छ जुम्लाको छुट्टै छ।
त्यो फरक हुन्छ।
चिकित्सा शिक्षा आयोगले हच्याउमा केही पनि गर्दैनन्। त्यहाँ पनि 101 दक्ष जनशक्ति छन्, प्रोफेसरहरू काम गर्छन्। अनि उनीहरूले गरेको निर्णयलाई आज हामीले यसरी बहस गरेर तिनीहरूले चाहिँ नि मापनै नपुगेकालाई चाहिँ नि सिट बढाइदिए, पैसा बढाइदिए भन्न मिल्दैन।
चिकित्सक सङ्घले चाहिँ किन विरोध गर्यो सरकारले निजी मेडिकल कलेजलाई सिट वृद्धि गर्दा?
बिल्डिङलाई मात्रै पूर्वाधार मान्नु भएन क्या। जुन तरिकाले भएको छ यो त्यो ठाउँमा छ भन्ने छ नि, तर यथार्थमा त्यो नभएको देखिएको छ।
कसैको क्राइटेरिया पुगेको छैन भन्नु हो भने उहाँ कन्ट्रोभर्सीमा जानुहुन्छ, उहाँका अभिव्यक्तिमाथि कानुन लाग्न सक्छ।
सरकारले नै त्यो जुन फी स्ट्रक्चर छ नि यति धेरै लाएर यति महँगो पऱ्यो नि त। तपाईँले नचाहिने ठाउँमा त्यति धेरै फी स्ट्रक्चर त गर्न पर्थेन त।
सरकारमा पनि त भात खाने मान्छे होला नि त, अर्थ मन्त्रालय छ, चार्टर्ड एकाउन्टको छ, अर्थ मन्त्रालय त्यसै फोकटे बजेट निकासी गर्छ कुनै पनि सरकारी कलेजलाई?
के क्युबाको मोडल राम्रो हो?
One of the best in the world,
त्यो मोडललाई नेपालमा अप्लाई गर्न सकिन्छ?
of course सकिन्छ।
के गर्यो भने चाहिँ
यहाँ राज्यले नीति नियम र निर्माण गरेर उसले अब्जर्भ मात्रै गर्नु पर्यो।
क्युबामा कुनै नै प्राइभेट छैन मेडिकल कलेज, सब सिट त्यहाँ पढ्ने हो।
सरकारी लगानी।
अनि त्यहाँबाट तपाईँले भन्नुहुन्छ क्युबा मोडल, क्युबा मोडलै जानुपर्छ भनेर हामीले भनेको त।
कुन चाहिँ नेपालको सरकारद्वारा सञ्चालित मेडिकल कलेज छ जसले चाहिँ नि यो खुला हृदयले चाहिँ नि नेपाली जनतालाई सर्भिस दिएको छ? जहिले पनि उनीहरू अभावमा छन्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालमा मेडिकल कलेजहरूको अवस्था कस्तो छ भन्ने सवालमा हामी सरकारवाला पक्षहरूसँग जान्ने प्रयास गर्नेछौँ। यति बेला नेपालमा थप मेडिकल कलेजहरू खोल्न रोकेको अवस्था छ, तर मेडिकल कलेज सञ्चालन गर्न र लगानी गर्न भने लगानीकर्ताको र सरकारको भने आकर्षण बढिरहेको छ। तर नेपालमा मेडिकल कलेज सञ्चालन गर्ने कुरा गर्यो कि सिट थप्ने कुरा गर्यो कि विवाद बनिहाल्छ। जब मेडिकल कलेजको कुरा आउँछ, प्राध्यापक डाक्टर गोविन्द केसी म सत्याग्रह गर्छु भनेर उहाँको विरोधको आवाजहरू आइहाल्छ र त्यसमा यो सही हो भन्ने पक्ष र यो गलत हो भन्ने पक्षहरू पनि उत्तिकै देखिन्छ। हामी नेपाल जस्तो सुरक्षित ठाउँ या हावापानीले चाहिँ राम्रो भनेको ठाउँमा नेपालमा मेडिकल शिक्षाको हब बनाउन सम्भव छ कि छैन भन्ने सवालमा पनि विज्ञहरूबीच धेरै संवाद भएको देखिन्छ, छलफल भएको देखिन्छ। तर नीतिको कारण भनौँ या नियतिको कारण भनौँ, नेपालमा शिक्षाको हब बन्न सकेका छैन, जसका कारण हजारौँ युवाहरू पढ्नैकै लागि विदेश पलायन हुने गरेका छन्, चाहे मेडिकल शिक्षा चाहे अन्य शिक्षा, जसको कारण अरबौँ नेपाली रुपैयाँ पनि बाहिरिएको छ र युवाहरू पनि विदेशीको अवस्था छ। के यसलाई रोक्न नेपाललाई मेडिकल एजुकेसनको या एजुकेसनको हब बनाउन सकिँदैन त? सरकारवालाहरू के भन्नुहुन्छ र खास गरी नेपालमा मेडिकल कलेज किन विवादमा पर्ने गर्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग झन्डै 4 दशकदेखि चिकित्सा पेसामा सक्रिय रहनुभएका वरिष्ठ चिकित्सक डाक्टर ज्ञानेन्द्र मानसिंह कार्की हुनुहुन्छ। उहाँ अध्यक्ष हुनुहुन्छ विराट मेडिकल कलेजको र अहिले उहाँ निजी मेडिकल कलेजहरूको सङ्गठन Association of Private Medical and Dental College of नेपालको अध्यक्ष पनि हुनुहुन्छ। र यसै गरी आज हामीसँग यो विषयमा छलफल गर्नको लागि नेपाल चिकित्सक सङ्घको महासचिव डाक्टर सञ्जीव तिवारी हुनुहुन्छ। उहाँ झन्डै 22 वर्षदेखि चिकित्सा पेसामा हुनुहुन्छ। उहाँहरूसँग हामी चिकित्सा पेसामा देखिएको चाहिँ खास समस्या के हो र यसको अब निराकरण गरेर नेपालमै विद्यार्थीहरूले चाहे मेडिकल शिक्षा चाहे अन्य शिक्षा पढ्नको लागि चाहिँ राम्रो वातावरण कसरी बन्न सक्छ र अवरोध चाहिँ के देखिन्छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
म डाक्टर साहबबाट सुरु गर्छु। तपाईँ त यति बेला निकै खुसी पनि हुनुहुन्छ, यहाँको अध्यक्षतामा सरकारसँग लबिङ गर्दा गर्दा मेडिकल कलेजहरूको लागि सिट बढाउन पनि यहाँ सफल हुनुभएको छ होइन? त्यो आफ्नो ठाउँमा छ, म त्यसमा अहिले जान्छु होइन। खास अहिले समग्रतामा चाहिँ छ नि, चाहे सरकारी स्तरबाट सञ्चालित चाहे निजी क्षेत्रबाट सञ्चालित मेडिकल कलेजहरूको अवस्था चाहिँ के पाउनुहुन्छ यहाँ?
धन्यवाद भन्ने सर। सर्वप्रथम त यहाँले खुसी, म सधैँ खुसी होइन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय, सधैँ खुसी रहनुहोस्, सधैँ निरोगी रहनुहोस् भने जस्तै अहिले त तपाईँले भने जस्तै यो सान्दर्भ्य पनि भयो। 10 वर्षदेखि चाहिँ नि हामी यथास्थितिमा थियौँ, सिट बढेको थिएन होइन, फीको त कुरै छाडिदिनु। 10 वर्षपछि अब के कति कारणले रोकियो त्यो इतिहासको गर्भमा रहला, भोलि हिसाब किताब होलान्, तर रोकिनु हुँदैन थियो भन्ने हाम्रो मान्यता थियो, रोकियो। तर पनि यो 10 वर्षमा गृह कार्य हामीले पनि गर्ने मौका पायौँ र आज चाहिँ नि अधिकतम सिट त 150 तोकिएको छ भनौँ न होइन, तर 130 त सबै कलेजलाई थिएनन्, कसैले 130, कसैले 20, कसैले 10, समग्रमा एभरेजमा 20% भनौँ न सिट बढ्यो। त्यसमा हामी प्रसन्न नहुनु त कुरै छैन। यसलाई हामी सम्मानित प्रधानमन्त्रीलाई पनि धन्यवाद दिन चाहन्छौँ, आयोगका पदाधिकारीलाई पनि धन्यवाद दिन चाहन्छौँ र सम्पूर्णहरू चाहिने जसले यो सहानुभूति देखाउनु भयो, यसप्रति चाहिने जिज्ञासा राख्नुभयो, यो कुरा पुर्याउनु, त्यसैले सबैलाई धन्यवाद दिन चाहन्छु। र थोरै भयो तर सुरु त भयो, एउटा आइस ब्रेक भयो होइन। हामीले यति उति पनि भनेका थिएनौँ, समग्रमा राम्रै बढ्यो र आगामी दिनमा हामी अझ चाहिँ सशक्त रूपमा यसमा लाग्छौँ। आफ्ना कमी कमजोरी छन् भने त्यसलाई उजागर गरेर त्यसको निवारणमा लागेर आउँदो सेसनमा चाहिँ नि मिनिमम पनि 150 चाहिँ होस् भन्ने। र म त यति पनि भन्छु कि किन 150, 160, 170, तपाईँको स्रोत र साधन, तपाईँको चाहिँ नि भौतिक संरचनादेखि लिएर फ्याकल्टीको पोजिसनदेखि लिएर सम्पूर्ण जुन एउटा यार्डस्टिक बनाएको छ त्यो मापदण्डको आधारमा सिट निर्धारण होस् भन्ने हामी चाहन्छौँ। एक, नेपालमा विद्यमान सबै मेडिकल कलेज के सरकारी के प्राइभेट हामीले छुट्याउँदैनौँ होइन, समग्रमा सबैको सिट बढ्नुपर्छ होइन, समय सापेक्षिक रूपमा।
तर बढेन है,
त्यो त सर यस्तो छ, नबढ्नुको कारण नबढेको होइन, अहिले पनि किन भन्दाखेरि सरकारीमा 75% चाहिने सिट सरकारले फ्रीमा पढाउनु पर्ने भएको हुनाले स्रोतको सुनिश्चितता नहुन्जेलको लागि रोकिएको हो।
नबढाइएको।
जुन दिन अर्थ मन्त्रालयले स्रोत चाहिने सम्प्रेषण गर्छ, दिन्छ, मेरो विचारमा त्यही दिन खुल्छ र खुल्नु पनि पर्छ भन्ने हाम्रो पनि मान्यता छ।
हजुर, यो चाहिँ सिट बढाएकोमा सरकारलाई र सरकारवालालाई धन्यवाद दिनुभयो होइन। एउटा चाहिँ छोटकरीमा चाहिँ नेपालमा सञ्चालित मेडिकल कलेजहरूको अवस्था चाहिँ यति बेला मजबुत छ कि कमजोर छ सरसर्ती,
म यसमा चाहिने एकदम सही अर्थमा भन्नुहुन्छ भने आम जनताले सोचेको भन्दा धेरै नै मजबुत र राम्रो छ,
चाहे निजी चाहे सरकारी?
चाहे निजी के चाहे सरकारी।
हस्, म यसमा फेरि छलफल गर्छु। तपाईँ नेपाल चिकित्सक सङ्घको महासचिव हुनुहुन्छ, टिचिङ हस्पिटलमा कार्यरत हुनुहुन्छ होइन। अहिले उहाँले भने जस्तै के नेपालमा सञ्चालित मेडिकल कलेजहरूको अवस्था चाहिँ मजबुत अवस्थामा हो अहिले?
अब त्यो धन्यवाद चन्द्र सर।
सङ्घले कसरी हेरेको छ?
अब हामीले सरसर हेर्दाखेरि चाहिँ होइन, अब एउटा दुईवटा बाहेक होइन, कस्तो हुन्छ भने मजबुत हुनलाई सबै थोक हुनुपर्छ क्या। बिल्डिङ मात्रै मजबुत भएर मजबुत भनिँदैन कि त्यहाँको फ्याकल्टी पनि हुनुपऱ्यो होइन, पेसेन्ट फ्लो पनि हुनुपऱ्यो, किनकि त्यो क्राइटेरियामा सबै कुरालाई लिएको हुन्छ क्या। र अनि त्यसमा चाहिँ गर्दाखेरि चाहिँ हामीले होला बिल्डिङ इन्फ्रास्ट्रक्चर कतिको राम्रो छ, कतिको अहिले पनि त्यस्तै छ। त्यही भएर हामीले जुन तरिकाले यसले बास्केट तरिकाले नियम गरेर यो चाहिँ अगाडि बढाइएको छ नि, यसले चाहिँ समग्र चाहिँ कतिलाई चाहिने भन्दा बढी दिया हो कि भन्ने हामीलाई नै लाग्छ होइन। अब जस्तै सरसरी हेर्दाखेरि अब हामीले प्राइभेटको मात्रै भने होइन कि सरसरी मेडिकल कलेजहरूको भने मैले होइन। त्यही भएर कस्तो भने पूर्वाधार पनि एउटा हुन पर्यो, त्यसमाथि पेसेन्ट फ्लो त्यत्तिकै त्यो पनि अर्को।
हुनु पर्यो आफ्नो ठाउँमा चाहिँ कस्तो छ त अवस्था?
अब पूर्वाधार कुनै कुनैको बाहेक चाहिँ धेरैको राम्रो स्थिति छैन।
उहाँको र तपाईँको फरक आयो नि। तपाईँले चाहिँ कुनै कुनै बाहेक अधिकांशको राम्रो छैन भन्नुभयो, उहाँले चाहिँ अधिकांशको राम्रो छ कुनै कुनैको राम्रो छैन भन्नुभयो।
हजुर,
दुवै चिकित्सक हुनुहुन्छ, कसलाई पत्याउने मैले?
म भनौँ यस्तो छ, पहिलो कुरा त नि सर,
प्लिज यसलाई एकदमै फेयरली भनिदिनुहोस् न।
फेयरली सर यस्तो हुन्छ, सानो चाहिने कमिलालाई तपाईँले छोप्न सक्नुहोला होइन, मेडिकल कलेज भनेको ठुलो हात्ती हो, त्यसलाई तपाईँले माइक्रोस्कोप लाउनु पर्दैन हेर्नको लागि।
त्यो चाहिँ विराट मेडिकल कलेज चाहिँ हात्ती होला, तर 20वटा मध्ये अरू
होइन, no sir, not only Birat medical college, नेपालमा विद्यमान ल सरकारीको लागि, ल ठिक छ उहाँलाई बोल्न दिन्छु म। सरकारीको लागि सरकारी भर्खर एउटा बिपिकेएच र आइएमभन्दा बाहेक सबै स्रोत र साधनमा अहिले पनि कमजोरै छन्, बुझ्नु भएन?
न्याम्स पनि।
न्याम्स मेडिकल कलेज होइन, न्याम्स त पोस्ट ग्रेजुएटको मात्रै हो होइन सर।
ए
यस्तो हुन्छ नि, न्याम्स, आइएम, बिपिकेएचसँग हाम्रो तुलना गर्नु भएन नि। राज्यको लगानी एउटा होइन, अरू विभिन्न देशले दात्री संस्थाले दिएर चलाएका चाहिने ती जाइन्ट चाहिने हात्तीको अगाडि हामीलाई तुलना नगरौँ होइन। उनीहरू देशका धरोहर हुन् होइन, उनीहरू देशको प्राइड हुन्। अझै पनि उनीहरू कमजोर अवस्थामै छन् जति हुनुपर्ने हो। जस्तो न्याम्स भनेको, आइएम भनेको नेपालको कन्टेस्टमा दिल्लीमा रहेको एम्स हुनुपर्ने हो या पिजिआई चण्डीगढ हुनुपर्ने हो। के कति छन् भन्ने कुरा अहिले यहाँ व्याख्या नगरौँ, त्यो जनतालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, मेरो मित्रलाई पनि थाहा छ यो कुरा। र मैले यस्तो छ कि सर, मैले तपाईँले भनेको प्रश्न सिम्पल जवाफ के छ भन्दाखेरि म हाम्रो महासचिवज्यूलाई सोध्न चाहन्छु, तपाईँले अहिले जुन अभिव्यक्ति दिनुभयो कमजोर छन् भनेर, तपाईँले कतिवटा मेडिकल कलेजको वस्तुगत निरीक्षण गर्नुभएको छ आज भोलि 2 दिन 5 दिन 1 महिना 2 महिना 6 महिना अगाडि? म यहाँहरूलाई के भन्छु भने दुर्भाग्यवश नेपालमा नीति निर्माण गरिन्छ काठमाडौँमा बसेर, 99.9% नीति निर्माण गर्नेले या त गहिरो अध्ययन गरेका छैन या निरीक्षणै गरेका छैन। एकछिनको लागि म खुलेर भन्न सक्छु, यो नेपाल मेडिकल एसोसिएसनको या नेपाल मेडिकल काउन्सिलको 2% पनि पदाधिकारीले हाम्रा संस्थाहरू हेरेका छैनन्। किनभने हेर्दै नहेरिकन म यहाँहरूलाई के अनुरोध गर्छु भने यस्तो खालको अभिव्यक्ति दिनुहुन्न। किनभने म पनि एउटा जिम्मेवार चाहिने 40 वर्ष होइन एउटा प्रोफेसर भइसकेको मान्छे, मलाई पूर्ण रूपमा एउटा के थाहा छ भने म जे बोल्छु त्यसको भेरिफिकेसन गर्ने निकाय छ। यदि म तपाईँलाई भन्छु बानिया सर, यदि कुनै पनि एउटा सिट पनि नेपालको यो कन्टेस्टमा कसैको दबाबमा आएर या स्रोत र साधनको कमीमा दिएको छ भने हामी त्यो सिट फिर्ता गर्न रेडी छौँ। किन भन्दाखेरि अझ कम छ हामी भन्दैछौँ, अझै कम छ, क्षमता बढी छ, चाहे त्यो फ्याकल्टी होस्, चाहे स्रोत र साधन होस्, चाहे बिमारीको फ्लो होस्, सबै एकछिनको लागि लुम्बिनीको डाँडामा एउटा मेडिकल कलेज छ, लुम्बिनी मेडिकल कलेज।
ए क्षमता बढी छ, त्यो अनुसारको सिट दिएन अझै।
विराट मेडिकल कलेजमा ओपिडी 2000 छ, लुम्बिनीको सबै जनसङ्ख्या 2000 पुग्दैन होला, त्यहाँ गएर ओपिडीमा तपाईँले 2000 खोज्न मिल्दैन, हो कि होइन? त्यहाँ 300 आउँछन्, 400 आउँछन् पहाडी क्षेत्रमा एकछिनको लागि। अदरवाइज त त्योभन्दा बाहेक उनीहरूले गरेको कन्ट्रिब्युसनको पनि रोल छ। किनभने चिकित्सा शिक्षा आयोगले जुन सिट निर्धारण गरेको छ आजको डेटमा एउटा सिट पनि हचुवाको भरमा छैन। 10 चोटि मापदण्डमा राखेर नापेर दिएको हो। र फेरि हामी पनि, तपाईँहरू पनि यही हुनुहुन्छ, त्यो जाँच्ने निकाय पनि यही छ, हामी पनि यही छौँ। हामी त खुला रूपमा सबैलाई चाहिँ आग्रह, चुनौती होइन, आग्रह गर्छौँ, प्लिज आइदिनुहोस्, हाम्रा संस्था हेरिदिनुहोस्। तपाईँहरूलाई कसैले पनि, तर एउटै कुरा हेर्दा यदि हाम्रा कमी कमजोरी देखिए भने घटाउनुहोस्, तर हाम्रा कमी कमजोरी देखिएनन् बढाउने स्थिति छ भने इमान्दारीसँग बढाउनु पनि पर्यो। ल यदि त्यो मन्जुर छ भने मेरैबाट सुरु गरौँ।
चिकित्सक सङ्घले चाहिँ किन विरोध गर्यो सरकारले निजी मेडिकल कलेजलाई सिट वृद्धि गर्दा?
अनि त्यसरी अनि
गरेको छ र?
त्यसको आधार चाहिँ के?
त्यसमा त्यो तपाईँको त प्रश्नमै ऊ भयो होइन, विरोध गरेको चाहिँ कति नै छैन।
छैन होला, छैन।
अध्यक्ष अनिल विक्रम कार्की त्यही भन्नुहुन्छ।
होइन होइन, त्यो हामीले के भने पूर्वाधार हेरेर मात्रै कस्तो हुन्छ भने क्राइटेरिया सेट गर्नुपर्छ कि कलेजहरूलाई सिट दिँदाखेरि। त्यही भएर त्यो चाहिँ विस्तृत रूपमा अध्ययन गरेर त्यो गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने मात्रै हो। त्यसमा होइन नि, अध्ययन भन्नाले विस्तृत रूपमा अध्ययन भन्नाले त अब हाम्रो यहाँ सरले नै भन्नुभयो कि होइन, अब यसमा चाहिँ कस्तो हुन्छ भने होला 2%मा म परेँ होला, तर हामीले चाहिँ पूर्वबाट पश्चिमसम्म, उत्तरबाट दक्षिणसम्म कलेजहरू हेरिरहेछ।
अध्ययन नगरिकन अहिलेको सिट वृद्धि गर्यो होला त?
हालाकि प्राइभेट मात्रै नभइकन नि सरकारीहरूमा सबैमा हेरिरहेछ होइन। त्यो हेर्दाखेरि मैले अहिले नै भने नि कतिको राम्रो नि छ होइन,
तपाईँले त धेरैको नराम्रो छ, थोरैको चाहिँ राम्रो छ भन्नुभएको छ।
क्राइटेरिया पुग्नेमा बिल्डिङ हेऱ्यो भने त अधिकांश सबैको राम्रो छ होइन।
भित्र चाहिँ के पुग्नु पर्ने के पुगेन?
तपाईँको कस्तो हुन्छ भने तपाईँको एउटा चाहिँ पेसेन्ट फ्लो त्यत्तिकै हुन पर्यो र अनि त्यहाँबाट बेड अकुपेन्सी भन्छौँ हामीले होइन, युजली 50 to 60% भन्ने हुन्छ। र अनि उहाँले एउटा इक्जाम्पल दिनु, म तर कलेजको नाम नलिकन भन्दाखेरि कुनै ठाउँमा भएकोलाई ठाउँ विषय हेरेर नि त्यसको मापदण्ड तय गर्नुपर्छ भन्नु भयो होइन। तर त्यो कस्तो चाहिँ कि मापदण्ड चाहिँ कसरी सेट गरिरहेछ भने रिगार्डलेस अफ ठाउँ बगैर नि त्यो चाहिँ एकमुष्ट नियम चाहिँ एकमुष्ट लागु हुन्छ क्या। एउटा मात्रै त्यसमा चाहिँ भिन्न छ, तपाईँको भ्याली र भ्याली बाहिरको फी स्ट्रक्चरमा मात्रै भिन्न हो, बाहेक अरू बाहेकमा एउटै नियम हो।
अरू यसलाई अझ
फी स्ट्रक्चरमा चाहिँ भ्यालीभित्रकोलाई चाहिँ 42 लाख, भ्याली बाहिरकोलाई चाहिँ 47 लाख।
त्यो निजी मेडिकल कलेजभित्रको चाहिँ स्ट्रक्चर चाहिँ के हुनुपर्छ मापदण्ड पुग्नको लागि भनेर तपाईँले मापदण्ड नपुगेको देखिन्छ भन्नुभएको छ नि, मापदण्ड पुग्नको लागि तोकिएको के छ? जस्तो
एउटा पहिला सुन्नुहोस्, अहिले हालसालै संशोधन भएको, पहिला 750 हुँदाखेरि 150 त्यो अनुपातमा थियो, अहिले चाहिँ 500 बेडमा नेपाल सरकारले हालसालै 2 महिना जति भयो त्यसमा झारेको। त झार्दाखेरि उहाँले अहिले भर्खरै भन्नुभयो 150 अधिकतम, त्यो अधिकतम हो, 150 होइन अधिकतम हो। र अनि न्यून कस्तो पहिलाको क्राइटेरिया कस्तो छ भने हजुरको 50, 75, 100, 150 को हिसाबमा छ क्या। र अनि त्यहाँबाट हजुरको चाहिँ 100भन्दा माथि, अब यसरी कुरा गर्दा हुन्छ कि 100भन्दा माथि चाहिँ एउटै नियम कानुन छ क्या। तपाईँको 75बाट माथि गएपछि 100सम्म एउटा नियम कानुन छ होइन। भनेपछि हामीले नियम कानुन तपाईँले बिल्डिङलाई मात्रै पूर्वाधार मान्नु भएन क्या। पूर्वाधार भने अहिले भन्यो भने बेड अकुपेन्सी भयो, पेसेन्ट फ्लो भयो होइन, त्यो अनुसारले तपाईँको अरू डिपार्टमेन्ट पनि भयो अनि फ्याकल्टी नि भयो। तर हाम्रोमा के भयो भने अहिले दुर्भाग्य के भयो भने कतिवटा सिट चाहिँ त्यो प्रोफेसर, एसोसिएट प्रोफेसर अनि त्यहाँबाट एसिस्टेन्ट प्रोफेसर अथवा लेक्चर, टियुमा लेक्चर भन्छ, त्यसको हिसाबमा दिइन्छ। र जुन तरिकाले त्यो मापन गरिरहेछ, जुन तरिकाले भएको छ यो त्यो ठाउँमा छ भन्ने छ नि, तर यथार्थमा त्यो नभएको देखिएको छ। र तपाईँले मलाई पुष्टि गरेर
तर उहाँले त भन्नुभयो नि आएर कसैले हेर्दै हुन्छ, हेरेर चाहिँ यदि त्यो मापदण्ड पुगेको छैन भने हामी सिट वृद्धिको त्यो निर्णय हामी लिँदैनौँ, त्यो सुविधा त्यो फिर्ता गर्न तयार छौँ।
मैले त्यही भएर उहाँलाई मात्रै दोष दिएको छैन के, उहाँहरूको एउटा सुन्नुहोस्, हेर्नुहोस्, अब
उहाँले त उहाँको मेडिकल कलेजको लागि मात्रै भन्नु भएन जस्तो लाग्छ, यो त बिसौडी मेडिकल कलेजको कुरा गर्नुभयो होला होइन यहाँले के?
मैले हो सञ्जीव, म एउटा कुरा सञ्जीव सरलाई के भन्छु भन्दाखेरि नि, अहिले दुईजनै हामी एकदम दाजुभाइ हौँ, त्यसमा दुई मत छैन।
हो, त्यसमा कुनै हुँदैन, हामी विषयगत छलफल।
तर अहिले हामी एउटा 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 यो देशको जिम्मेवार अर्गनाइजेसनको जिम्मेवार पदाधिकारीको रूपमा यहाँ प्रस्तुत छौँ, होइन त?
हजुर
त्यसैले चाहिँ केही केही कुरा बोल्दाखेरि म मेरो भाइलाई के भन्छु भन्दाखेरि केही केही कहिलेकाहीँ मौन पनि बस्न सिक्नुपर्छ, कहिलेकाहीँ नबोल्दा उत्तम हुन्छ। किन भन्दाखेरि यदि तपाईँलाई केही विषयवस्तु थाहा छैन भने, एक्चुअली उहाँ मेडिकल एसोसिएसनको महासचिव हो, उहाँलाई मेडिकल कलेज सम्बन्धी पास भइसकेका दक्ष चिकित्सकहरूको रेखरेख गर्ने, मेरो पनि रेखदेख गर्ने अर्गनाइजेसन एनएमए नै हो।
हजुर
हामी सम्पूर्ण नेपाल मेडिकल एसोसिएसनकै अन्तर्गत छौँ। तर मेडिकल कलेज र उहाँको सम्बन्ध कति छ भन्ने कुरा त्यो भिन्न पृथक कुरा हो। त्यसैले चाहिँ नि उहाँलाई बहुसङ्ख्य कुरा मेडिकल कलेजको बारेमा थाहा नहुन सक्छ, त्यसको लागि म अन्यथा लिन्न। त्यति भन्दै गर्दा उहाँलाई म एउटा कुरा के आग्रह गर्छु भने, यो जुन सिट निर्धारण गरिएको छ नि, दशौँ विज्ञहरूले यार्डस्टिक लिएर यसको यति नम्बर, यसको यति नम्बर, यसको यति नम्बर गरेर प्रस्तुत गरिएको आँकडा हो यो। मैले अघि भने कसैको बल दबाब हचुवाको भरमा होइन। त्यसैले उहाँलाई म आग्रह गर्छु, कसैको क्राइटेरिया पुगेको छैन भन्नु हो भने उहाँ कन्ट्रोभर्सीमा जानुहुन्छ, उहाँका अभिव्यक्तिमाथि कानुन लाग्न सक्छ, म सिधै भन्छु। त्यसैले किन भन्दाखेरि यो हचुवाको भरमा भएकै छैन। हचुवाको भरमा त मैले 150 पाउनु पर्थ्यो नि त एकछिनको लागि, हो कि नि त? कुनै कलेजले 60 पाएछन्, कुनैले 70 पाएछन्, कुनैले 75 पाएछन्, यार्डस्टिकको भरमा। एक दोस्रो कुरा, डाक्टर सञ्जीवलाई म एउटा के कुरा भन्छु भन्दाखेरि नेपालको कन्टेक्स्टमा आज कुनै पनि कलेजमा इन्फ्रास्ट्रक्चरको कमी छैन, कुनै पनि कलेजमा बिमारीको कमी छैन, कुनै पनि स्रोत साधनको कमी छैन। हो,
ल्याबहरू, बिरामीहरूको पर्याप्तता, पढेकाहरूले बिरामी चेक गर्न पाउने अवसर।
तपाईँले सोचे भन्दा धेरै राम्रो छ, एकदम राम्रो छ। मात्रै फ्याकल्टीको उहाँले भन्नुभयो, फ्याकल्टी कहीँ बढी होला कहीँ कम होला, कुनै फ्याकल्टी नेपाल जस्तो एकछिनको लागि आउनु न कुरा गरौँ। तर मान्य सर, आज नि हामी फेरि घुमिफिरी रुम्जाटार सयौँचोटि यो विषयमा डिस्कस गरिसक्यौँ। अब त हामीले एउटा कमन कन्सेन्ससमा आएर के भन्नुपर्छ भन्दाखेरि नेपालको उच्च शिक्षाले, नेपालको मेडिकल शिक्षाले नेपालको अर्थतन्त्रमा कस्तो भूमिका खेल्छ र कस्तो खेलाउनु पर्ने हो, त्यसमा अब राज्यले सोच्ने बेला आएको छ। न कि कसलाई कति सिट, कसको के पूर्वाधार छ के छैन भन्दा पनि कुन अर्थतन्त्रको धरातलमा देश चलेको छ। आज भर्खर हेर्नुहोस्, आँकडा हेर्नुहुन्छ भने उच्च शिक्षाको नाममा 1 खरब चाहिने 28 अरब रुपियाँ त यो 81-82मा बाहिर गएको छ, आएको कति छ त? ल आँकडा छ कसैसँग यो देशमा उच्च शिक्षामा कति पैसा आएको छ यो देशमा? त्यो सम्भव भएको छ केवल मेडिकल कलेजले विदेशी विद्यार्थीलाई अध्ययन गराए बापत टेन्टेटिभली 600 करोड प्रत्येक वर्ष हामी भित्राउँछौँ यो देशमा। बाँकीको 1 खरब 28 खरब त जान्छ जान्छ अध्ययनको नाममा। भनेपछि भित्राउनुहुन्छ हामी मेडिकल कलेजको कारणले 6 खरब अरब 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 जान्छ, 1 खरब 28 अरब। भनेपछि यत्रो घाटा पनि हामीले चाहे एनिमेले होस् चाहे मैले होस् चाहे अब त त्यो गन्तव्यमा सोच्ने हो नि। कसको 150 भयो, कसको 130 भयो, कसको एनिमेको काम हो त्यो एकछिनको लागि होइन। अब हामीले जानुपर्छ भोलिको दिशामा, कताबाट हाम्रो हेल्थलाई हाम्रो अर्थतन्त्रसँग कसरी जोड्ने, कसरी बढीभन्दा बढी विद्यार्थीलाई यहाँ पढाउने, बढीभन्दा बढी विदेशीलाई आउने वातावरण बनाउने र ठुलो धनराशि देशमा भित्राउने, त्यसमा काम गरौँ। अहिले
यो सिट वृद्धिले के बाहिरी देशका विद्यार्थीहरू नेपाल आउन सक्ने या बाहिरिने नेपाली विद्यार्थीहरूलाई रोक्न सक्ने यसले सामर्थ्य राख्छ, यसले वातावरण बनाउँछ?
अफकोर्स सर, हेर्नु आजभन्दा 10 वर्ष अगाडि यो सोकल आन्दोलनपछि नै भएको थियो यो बन्द। मान्छेले त 150 पढाइराखेका थिए नि त। 150 पढाउँदाखेरि 150 पढाउँदै थिए, क्रमशः घटाएर 100मा ल्याइयो। घटाउँदाखेरि विद्यार्थी मात्रै घटेनन्, गरिब जेनदार विद्यार्थीले पाउने स्कलरसिप पनि त घट्यो, बुझ्नु भएन? जस्तो यो वर्ष टेन्टेटिभली 500 सिट बढ्यो नेपालमा, 500 सिट सबै मेडिकल कलेजमा गएर वृद्धि भयो। त्यो 500 सिट वृद्धि गर्ने बित्तिकै 60 जना गरिब जेनदार विद्यार्थीले 100% फ्री स्कलरसिप पनि त बढ्यो, राइट? यो 10 वर्षमा तपाईँले सिट घटाइदिँदाखेरि 1000 गरिब जेनदार विद्यार्थीले फ्रीमा पढ्न पाएनन्, 1000। त्यसको लेखाजोखा हुनुपर्छ कि पर्दैन? तपाईँको हठले गर्दा एक वर्षमा तपाईँलाई लाग्थ्यो संस्था कमी कमजोरी छ भने एक वर्षमा मापदण्ड बनाएर पुऱ्याएको हुँदैन थियो। 2 वर्ष तपाईँले 10 वर्ष यो विकासको गतिलाई रोकिदिँदा 1000 विद्यार्थीले निःशुल्क पढ्न पाएनन्। पैसा तिरेर अथवा पढ्ने त अर्को कुरा छ। र अब यसै विचार गर्नुहोस्, यो 500 सिटमा 33% त विदेशीलाई लिन पाइन्छ नि त। 33% लिन पाउँदाखेरि झन्डै 160 जना विदेशी विद्यार्थी यो वर्ष नेपालमा पढ्न पाउँछन् भनेको 160 करोड त देशभित्र आयो नि त यो वर्ष। अनि हामीले बार बार उठाएको प्रश्न यी झिँगा मसिना कुरामा नअल्झ्यौँ। अब हामीले 500 विद्यार्थी होइन 5000 विदेशीलाई पढ्ने वातावरण बनाउन ल प्राइभेटलाई नदिनुहोस्, सरकारी संरचना बनाउनुहोस्, पढाउनुहोस्। 5000 विद्यार्थी पढाउनु भयो भने प्रत्येक वर्ष 5000 करोड त देशभित्र भित्रियो नि त। जसरी भए पनि कति दिन मागेर भिख मागेर तपाईँ चाहिँ देशको अर्थतन्त्र चलाउनुहुन्छ होइन? त्यसै पनि तपाईँको चाहिँ अहिले बाहिरी ऋण देशको ऋण हेर्नुहुन्छ भने 28-29 खरब पुगिसकेको छ। कहिले तिर्ने हामीले? आउनु सुको पैसा देशभित्र आउँदैन। प्रत्येक वर्ष चाहिँ नि घुम्नको लागि तपाईँले 1-1.5 खरब खर्च गरिदिनुहुन्छ, अध्ययनको लागि 1-1.5 खरब खर्च गरिदिनुहुन्छ, आउँछ कहाँबाट त? भनेपछि आउने बाटो पहिचान गरौँ न। ल एउटा हामीले भनौँ उच्च शिक्षाको एउटा बिन्दु स्वास्थ्य क्षेत्र हो, त्यसलाई लगाउँ। अर्को युनिभर्सिटीका विभिन्न प्रोग्रामहरू थप्नुहोस्। जस्तो हाम्रो विद्यार्थी बाहिर जान्छन्, बाहिरकै फ्रेन्चाइजी ल्याएर नेपालमा पढाए भएन र 101 कलेजहरू नेपालमा स्थापना गर्नु भएन? तर तपाईँले गर्नुहुन्छ के? अब अहिले शिक्षकहरूको आन्दोलन हेर्नुहोस्, तपाईँले भनिदिनुहुन्छ गैर नाफामूलक हुनुपर्छ शिक्षा, राज्यले लेखिदिनु भयो संविधानमा स्वास्थ्य र शिक्षा, तर राज्य त्यो गर्ने स्थितिमा छ? राम राज्यमा त होला, आजको डेटमा सम्भव छैन नि त। तपाईँले जहिले पनि शिक्षा जस्तो हामीलाई पनि लगाइदिनु भएको छ, 84 पछि सबै मेडिकल कलेजहरू चाहिँ नि नाफामूलक, मैले भने तपाईँ पहिले त नाफै बनाएर देखाउनुहोस् न मेडिकल कलेजलाई, त्यो त तपाईँ सक्नुहुन्न। त्यसले गर्दाखेरि हामीले संस्था चलाउने मैत्री वातावरण बनाउनुहोस् न, तपाईँले उल्टो गरिदिनुहुन्छ, सबलाई तर्साउनुहुन्छ, गुठीमा लैजानु। ती नेताहरू जसले यस्ता अभिव्यक्ति दिन्छन्, ती हाम्रा मित्रहरू जसले अभिव्यक्ति दिन्छन्, उनीहरूलाई म बिन्ती गर्छु, सोच्नुहोस्। तपाईँले दिगो संरचना बनाउनै कहिले दिनु भएन हामीलाई, जहिले पनि डर र त्रासमा। अब मैले लगानी गर्नुभन्दा पहिले नै सोध्छु, ओहो अब 2 वर्षपछि के हुन्छ मेरो लगानीको, होइन त? त्यसले गर्दाखेरि हामी सबै मिलेर, सर आज मैले बोल्नुपर्ने नि यो सिटको कुरा होइन, मैले बोल्नुपर्ने अरू धेरै समस्याहरू छन् जो समाधान हुनु जरुरी छ।
त्यो विषयमा हामी जान्छौँ।
हो,
हस्, अब उहाँले भन्नुभयो नि एउटा नेपालबाट पैसा र युवा बाहिरिने क्रम छ, हाम्रो कारण चाहिँ अहिले चाहिँ सिट वृद्धि गर्दा या निजी मेडिकल कलेजहरू खुल्दा चाहिँ एउटा चाहिँ इन्कम सोर्स पनि बढिरहेको छ, अर्थतन्त्रलाई सुदृढ गरिरहेको छ, अर्को चाहिँ विदेश जाने र युवासँगै जाने नेपाली रुपियाँलाई पनि रोक्ने एउटा सानो भए पनि प्रयास भएको छ। यसमा किन विरोध भनेर उहाँले चाहिँ एउटा एकदम गम्भीर प्रश्न उठाउनु भयो जस्तो लाग्छ कि तपाईँहरू चिकित्सकहरूको छाता सङ्गठनको नेतृत्व गर्नुहुन्छ, महासचिव हुनुहुन्छ, अध्यक्ष अनिल विक्रम कार्की विरोध गर्दै हिँड्नु भएको छ, तपाईँ महासचिव हुनुहुन्छ, तपाईँ पनि विरोध गर्दै हुनुहुन्छ, तपाईँहरू विरोधकै लागि विरोध कि अलिकति मुलुक बनाउने भनेर पनि सोच्ने बेला भयो?
होइन, त्यसमा यता सुन्नुहोस्, मुलुक बनाउन यो हामीले किन विद्यार्थी बाहिर जान्छन् पढ्नलाई भनेर त्यो चाहिँ विषयवस्तुमा जानु पऱ्यो क्या।
किन जान्छन् त?
बुढी मोरी भन्दा नि काल किन पल्कियो भने तपाईँको किन जान्छन् भने तपाईँको पढिसकेपछि सेवा सुविधा छैन, तपाईँको सेक्युरिटी छैन, तपाईँको इन्सुरेन्स छैन, अनि त्यहाँबाट तपाईँलाई भोलि के हो भन्ने तपाईँले 42 लाख र 45 लाख खर्च मेडिसिन नेपालमा किन धेरै पढ्छन् भने तपाईँको आखिरी मेडिसिनमा 2700 जना पास हुन्छन् भने 2300ले गुड स्ट्यान्डिङ लेटर लिन्छन्। हामीले कहिले त्यसमा गरेका छौँ? र तपाईँले अरू फिल्डमा उहाँले भन्नुभयो नि अरू फिल्डमा नि, अरू फिल्डमा किन जान्छन् थाहा छ? पढाइ सस्तो छ, त्यहाँ गएर फर्किनलाई होइन, त्यहीँ जाहेर खान जाने हुन्, कतिजना फर्किन्छन् हेर्न छ। त्यही भएर हामीले सतहमा बसेर होइन के हामी किन जान्छन् भनेर हेर्न पर्यो। तपाईँले 42 लाख फी
यहाँ पढ्ने अवसर नपाएर जान्छन् कि संस्थाहरू खुलेन नि त?
पढ्ने अवसर पाएर नि यहाँ बस्दैनन्, किनकि तपाईँ यता सुन्नुहोस्, यता
जस्तो चिकित्सा शिक्षा पढ्न चाहे तर संस्था छैन, सिट छैन
यहाँ पढेका जना कतिजना यहाँ स्टे छन्, अहिले भने नि त 2700 जना चाहिँ तपाईँको एनएमसीबाट पास भयो भने 2300 जनाले गुड स्ट्यान्डिङ लिन्छन्। किन लिन्छन् त? तपाईँले यहाँको तपाईँले यत्रो महँगो छ, महँगोमा पढ्ने, अनि त्यहाँ तलब चाहिँ 48,737 रुपियाँ छ। त्यसमाथि तपाईँलाई दुर्भाग्य के छ भने, हुन त उहाँलाई फेरि एकचोटि अनुरोध गरौँ, अध्यक्ष नि हुन हो प्राइभेट मेडिकल र डेन्टल एसोसिएसनको, तपाईँको अहिलेको फ्याकल्टीको तलब तपाईँको रेजिडेन्टको भन्दा कम छ।
निजी मेडिकल कलेजमा,
हजुर, अनि त्यही भएर नेपाल सरकारले नि आफै 47 लाख राख्छ भ्याली बाहिर, 47 लाख राख्छ, अनि त्यहाँबाट तलब दिन्छ 48,000 54,000 दिन्छ।
हजार हजार कि लाख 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 पढ्नको लागि।
अनि तपाईँले त्यो तलबले के गर्नुहुन्छ, किन जान्छन् भने त्यसरी हेर्नु पर्यो। अनि त्यही भएर मेडिकल शिक्षाको जुन तरिकाले लाइया छ नि, तपाईँ टियुमा जानु भने तपाईँलाई त थाहा नै होला, तपाईँले अब नेपालको सरकारी स्ट्रक्चर नि देख्न छ। तपाईँको टियुमा स्नातकोत्तर एमडी भन्नाले मास्टर लेभल पढ्दाखेरि फी कति हुन्छ? तपाईँको आइओईमा, इन्स्टिट्युट अफ इन्जिनियरिङमा तपाईँको चाहिँ बीको चाहिँ 4,50,000बाट 7 लाख कति गर्दाखेरि हडताल भयो। त्यही विद्यार्थी त्यस्तै पढाइ गर्ने चाहिँ इन्स्टिट्युट अफ मेडिसिनमा चाहिँ तपाईँको किन 42 लाख? एउटै हुनुपर्ने होइन? किन भिन्नता? नेपाल सरकारले नै यो चिकित्सा शिक्षा चाहिँ महँगो बनाएको, त्यो महँगो बनाएपछि त्यही अनुसार पैसा लिएपछि त्यही अनुसार दियोस्। र त्यहाँबाट यहाँ चाहिँ यहाँ ए राम राज्य भन्यो कि केही राम राज्यको लागि होइन, तपाईँले यति खर्च गर्नुहुन्छ अनि भोलिपल्ट केही लगानी नउठ्ने भएपछि त तपाईँ बाहिर जानुहुन्छ नि।
एउटा कुरा चाहिँ जस्तो सरकारसँग जोडेको कुरा चाहिँ तपाईँहरू मेडिकल कलेज खुल्नु हुँदैन, मेडिकल कलेज खुलेका कलेजहरूलाई चाहिँ सिट वृद्धि गर्नु हुँदैन भनेर नेपाल चिकित्सक सङ्घ बोल्नलाई के हो, सरकारवाला निकाय हो यो? सिट वृद्धि गर्नु हुँदैन या नयाँ खोल्नु हुँदैन भन्नेमा
यता सुन्नुहोस् सर, यता सुन्नुहोस्, तपाईँ यो देशमा बसेपछि यो देशको चिजहरूमा गुणस्तर होस् भन्नको लागि तपाईँ त्यो सम्बन्धित क्षेत्रमा हुनुपर्छ र सबैको अधिकार हो नि त्यो त। तर हामी त झन् प्रत्यक्ष सरोकार राख्ने एसोसिएसन भएको कारणले हामीले त्यहाँको चाहिँ क्वालिटी सर्भिस चाहिँ राम्रो हुनपर्छ होइन। हाम्रो चाहिँ जुन उत्पादन गर्छौँ सबै प्राइभेट होस् या सरकारी होस्, सबैले गुणस्तर चिकित्सक उत्पादन गर्यो भने आखिर त तिनीहरूले त गएर त्यही नेपाली जनतालाई उपचार गर्ने हो। भनेपछि के गुणस्तर उत्पादन होस्। तपाईँलाई जस्तै
के निजी मेडिकल कलेजले गुणस्तरीय विद्यार्थी उत्पादन गरेन त चिकित्सा क्षेत्रको?
मैले निजीले मात्रै भनेको छैन, सरकारी नै ल्याएको छु मैले भने एज ए होल गर्नुपर्छ भन्ने हो।
होइन, गर्नुपर्छ भनेर चाहिँ खोल्न त दिनु पर्यो नि, काम गर्ने वातावरण त दिनु पर्यो नि।
मैले त भनेको छु कि होइन, तपाईँको जुन तरिकाले यहाँ चाहिँ एउटा कलेजलाई यसरी सिट बढाएछ, मेडिकल कलेज नै किन बढी नथप्ने त्यसो भने?
चिकित्सक सङ्घले चाहिँ त्यो आवाज उठाउँछ नि त।
तपाईँले यता सुन्नुहोस् क्या हजुर, त्यसमा कस्तो हुन्छ भने हामीले एउटा बिर्सिन हुन्न कि यो मेडिकल शिक्षा भनेको पढाइको साथसाथै स्किल डेभलप पनि हुन पर्यो के।
त्यो चिकित्सक सङ्घले, नेपाल चिकित्सक सङ्घले मेडिकल कलेज कम भयो, विद्यार्थीले पढ्न चाहने विद्यार्थीले पढ्न पाएनन्, बाहिर पनि गए, त्यसकारण मेडिकल कलेज चाहिँ अहिले जति छ त्योभन्दा बढाउनु पर्यो भनेर सरकारलाई दबाब दिँदा हुन्छ नि, खोलेकालाई बन्द गर्नु पर्यो, सिट बढाउनु हुँदैन भनेर तपाईँहरूले लबिङ चाहिँ किन गरेको भनेको क्या?
तपाईँले स्किल डेभलप हुनलाई होइन, खोलेकालाई बन्द होइन, खोलेकालाई बन्द गर्ने भने हामीले कहिले नि भनेको छैनौँ खोलेकालाई बन्द गर्ने भनेर, त्यो किनकि हाम्रो मातहतमा नि पर्दैन। र
डाक्टर गोविन्द केसी जब मेडिकल कलेज खोल्ने या सिट बढाउने कुरा आयो कि उहाँ सत्याग्रहको घोषणा गर्नुहुन्छ, फेरि गर्नुहुन्छ होइन?
खोल्ने त एउटा ए हजुर
अनि डाक्टर गोविन्द केसीको सत्याग्रहलाई नेपाल चिकित्सक सङ्घले स्वागत गर्छ, सहयोग गर्छ
होइन, खोल्ने त क्राइटेरिया छ नि त। यति वर्षपछि यहाँ खोल्ने, यति वर्षपछि यसले दिने, मेडिकल जस्तै युनिभर्सिटीले यतिसम्म दिने भन्ने त क्राइटेरिया मापन गरेको छ नि। त्यसको आधारमा खोल्दा फेरि त कसैले केही भनेको छ र? तपाईँको हालसालै तपाईँको ऊ जनकपुरमा त एउटा एक्स्ट्रा भयो त, मध्य प्रदेश
भनेपछि मापदण्ड पुर्याएर चाहिँ खोल्न पाइन्छ भन्नेमा चाहिँ चिकित्सक सङ्घले भन्छ।
पाइन्छ छ त। यदि यो देशमा बसेर म यो देशको नियम कानुन मान्दिनँ भन्न पाइन्छ?
के निजी मेडिकल कलेजले मानेका छैनन् र?
हामीले कहिले भनेको छौँ निजी मेडिकल कलेजले मानेका छैनन् भनेर?
बाने सर, यस्तो छ कि यो होइन, हामी यो मुद्दाहरूमै आएनौँ जस्तो लाग्छ कि, किन भन्दा म एउटा भन्छु, उहाँ मेडिकल कलेजको बारेमा बोल्ने आधिकारिक मान्छे नै होइन।
प्लिज यसमा चाहिँ एउटा चाहिँ छोटोमा म आउँछु,
पहिलो कुरा उहाँले पनि बुझ्नुपर्छ, अरू सबैले पनि बुझ्नुपर्छ।
तर डाक्टरहरूको छाता सङ्गठन हो नि,
सिम्पल सर यस्तो छन् होइन, मैले त्यो होइन, छात्र सङ्घको अरू नै काम कर्तव्य छ मेडिकल, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने न उहाँले मेडिकल कलेज खोल्नु भएको छ, न कुनै चाहिँ नि उहाँ त राज्यद्वारा सञ्चालित संस्थामा काम गर्नुहुन्छ, राइट? राज्यद्वारा सञ्चालित संस्थामा काम गर्नुहुन्छ भनेपछि त्यो संस्था कसरी चलेको छ भनेर उहाँलाई अलिकति थाहा छैन। कति राज्यले उहाँले भन्नुभयो मेडिसिन चाहिँ नि महँगो भयो, तर उहाँले एउटा कुरा के थाहा छैन भन्दाखेरि हामीले 42 लाख, 45 लाख, 46 लाख लिँदाखेरि महिनाको पर्छ तपाईँको 52देखि 56 हजार, 52देखि 56 हजार रुपियाँ महिनाको विद्यार्थीको फी लिएर 50, 60, 70, 100 विद्यार्थी पढाएर सबैभन्दा महँगो शिक्षा, चिकित्सा शिक्षा आयोग, चिकित्सा शिक्षा भन्ने कुरा यदि उहाँले बुझिदिनु भएन भने कसले बुझ्ने? 42 लाख 45 लाख त देखिन्छ, तर यदि त्यसलाई तपाईँले 6 वर्षमा डिभाइड गर्नु न एकछिनको लागि, होइन, ल 5 वर्षमा डिभाइड गर्नुहोस् त 60 महिना हुन्छ। 60 महिनामा 52,000देखि 56,000 रुपियाँ पर मन्थ, जबकि तपाईँको एउटा स्कुलको नर्सरीको 1 क्लास 2 क्लास 4 क्लासको विद्यार्थीको फी काठमाडौँका स्कुलमा 50,000 60,000 1 लाखसम्म छन्। तपाईँ मलाई भन्नुहुन्छ अधिकतम स्रोत र साधनको परिचालना गरेर विद्यार्थीलाई 52,000 54, उहाँलाई त एउटा कुरा के थाहा छैन भने सरकारी स्वामित्वको संस्थामा त भवन पनि राज्यको, चिकित्सा पनि राज्यको, तलब पनि राज्यको, सामान बिग्रे पनि राज्यको, भत्के पनि राज्यको, नयाँ आए पनि राज्यको, त्यसरी चलेको संस्था हामीले त बलेको सलाईको काँटी पनि बजारमा किन्नुपर्छ। त्यो अवस्थामा एउटा मेडिकल कलेजमा मिनिमम 2टा सिटी स्क्यान चाहिन्छ, 2टा एमआरआई चाहिन्छ, क्यान्सरको मसिन चाहियो, 10-20वटा ओटी चाहियो, हजारजना जनशक्ति चाहिन्छ। उहाँले कहिले हिसाब गर्नुभएको छ कसरी संस्थाहरू चल्छन्? पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूले कहिले निरीक्षण नै गर्नुभएको छैन, कुनै पनि नेपालको मेडिकल कलेजको निरीक्षण नै गर्नुभएको छैन। त्यसले गर्दाखेरि भर्सक उहाँले यो कुरामा उहाँहरूको अर्कै जिम्मेवारी हो, काम कर्तव्य उहाँहरूको हो। तपाईँले हामीलाई बोलाउनु त भयो।
मेडिकल काउन्सिल चिकित्सा शिक्षा आयोगले चाहिँ अनुगमन गर्छ।
अफकोर्स यस्तो हुन्छ सर, अहिले सम्पूर्ण कुराको मास्टर भनेको चिकित्सा शिक्षा आयोग। चिकित्सा शिक्षा आयोगले निष्पक्ष रूपमा विभिन्न विज्ञहरूलाई पठाउँछ, ऱ्यान्डमली पठाउँछ विदाउट एनी प्रायर नोटिस। अनि त्यसमा यार्डस्टिक हुन्छ। यार्डस्टिक भनेको चाहिँ नि तपाईँको भौतिक संरचनामा यति नम्बर, शिक्षकमा यति नम्बर, बिमारीमा यति नम्बर, स्रोत र सामान यति नम्बर, होइन, नम्बरिङ हुन्छ। अनि उनीहरूले ऱ्यान्डमली आएर हेर्छन्, हेरिसकेपछि सबै कलेजको एक एक मापन लगेर चिकित्सा शिक्षा आयोगलाई दिन्छन्। अनि त्यहाँ हिसाब हुन्छ, डाटा कलेक्सन हुन्छ। त्यो हिसाबको आधारमा चिकित्सा शिक्षा आयोगले, उनीहरूको ठुलो कमिटी छ, हजुर
त्यो भने त मापदण्ड तोकेको छ, त्यो मापदण्ड पुरा गरे अनुसारको।
100%। यहाँ त हामीले चिकित्सा शिक्षा आयोगलाई दोष दिए जस्तो हो नि। तपाईँलाई के लाग्छ चिकित्सा शिक्षा आयोग चाहिँ नि त्यति लचिलो छ, तपाईँको नभएको कुरालाई चाहिँ त्यसले सपोर्ट गरेर दिने होइन। एक एक कुरा मापदण्ड हुन्छ, एक एक कुरा। र अर्को कुरा म मेरो मित्रलाई के भन्छु भने मेडिकल कलेज सञ्चालन गर्न ठुलो धनराशि चाहिन्छ। 52,000 56,000 रुपियाँ लिएर कुनै पनि मेडिकल कसरी हामीले चलाएको छौँ। हामीले केही कुरामा कम्प्रोमाइज गर्नु पर्यो भने त्यो कम्प्रोमाइज मेरो बिमारीले गर्छ, राइट, मेरो विद्यार्थीले गर्छ। त्यो कुरा नहुनको लागि हामीले, जस्तो मेरै साथीले बुझ्नु भएको छैन कि यो फी अपर्याप्त छ, फी बढ्नुपर्छ, उहाँ उल्टो एडभोकेसी गरिदिनुहुन्छ, होइन फी त धेरै भयो। इन्जिनियरिङको चाहिँ नि 4.5 लाख, मेडिसिन, इन्जिनियरिङ र मेडिसिनको तुलना पनि गर्न पाइँदैन। इन्जिनियरिङमा एकचोटि स्रोत र साधन बटुलिसक्नुभयो भने दक्ष जनशक्तिले त्यसलाई धान्न सक्छ। हाम्रो दक्ष जनशक्ति सँगसँगै बहुत महँगो टेक्नोलोजी चाहिन्छ र त्यो टेक्नोलोजीको केही पनि ग्यारेन्टी छैन। आज पनि बिग्रिन सक्छ, भोलि पनि बिग्रिन सक्छ। जस्तो एकछिनको उदाहरण दिन्छु, मसँग क्यान्सरको मसिन छ, त्यो मसिनको मात्रै 30 करोड दाम छ, ठिक। त्यो मसिनलाई बिग्रेको खण्डमा कम्पनीलाई बनाउनको लागि वर्षको म 2 करोड दिन्छु, नबिग्रे पनि दिन्छु, बिग्रे पनि दिन्छु। भनेपछि वर्षको 2 करोड त केही नपनि मैले त कमाउनै पऱ्यो त्यो मसिनबाट, किनभने त्यो मसिनको सिएमसी भन्छ होइन। सिएमसी दिनको लागि मैले 2 करोड रुपियाँ त उसलाई वर्षमा दिनैपर्छ, किन मैले त्यो सिएमसी गराइनँ भने भ्याट्टा मसिन उड्यो भने त भोलि उसले मलाई 5 करोड रुपियाँ लाग्छ मसिनमा भनिदिन सक्छ नि त। अनि हामीले सिएमसीको लागि पैसा दिन्छौँ। त्यस्तै हर कुरा महँगो छ। ल्याबको कुरा गर्नु तपाईँले एकचोटि नेपालको सबै मेडिकल, म मेरो मेरो मात्रै भन्दिनँ, हेर्नु सर, म भनौँ न विराट नेपालको कन्टेक्स्टमा आज सबैभन्दा उत्कृष्ट छ, त्यो मैले धाक लाउनु पर्दैन, किनभने म सबैभन्दा कनिष्ठ कलेज हो। म अहिले आएको लेटेस्ट टेक्नोलोजीलाई भित्राउँदैछु, मेहनत गर्दैछु, म मेरो भन्दैन। तर नेपालमा भएका सबै विद्यमान सरकारी मलाई थाहा छैन एकछिनको लागि नबोलौँ सरकारी भएकोमा, तर हाम्रा सबै कलेजमा गएर हेर्नुभयो भने एउटा पनि ल्याब यदि कमजोर देखेको छ भने हामी कुनै पनि सजाय भोग्न रेडी छौँ। त्यसले गर्दाखेरि कसैले पनि नबुझिकन, नहेरिकन, गहिरो अध्ययन नगरिकन, यहाँ प्रश्न हामी नेतालाई भन्छौँ नि, नेताले देश बिगारेको होइन, देश हामीले बिगारेको हो। डाक्टरको समस्या नबुझ्ने को डाक्टरहरू नै छन्, इन्जिनियरको समस्या नबुझ्ने इन्जिनियर, शिक्षकको समस्या नबुझ्ने शिक्षक हो। पहिले हामीले आफ्नो समस्यालाई उजागर गर्नु पर्यो। हामीले बार बार भन्दैछौँ, यदि बिमारी विद्यार्थीको फी बढाउन सकिन्न भने सिट बढाइदिउँ न। सिट बढाउन त कसैलाई घाटा छैन नि त। जस्तो यही वर्ष 500 विद्यार्थी थपिए, त्यो 500 विद्यार्थीको पैसा मेरो छाप लगाएको ज्ञानेन्द्र मानसिंह कार्कीको सिरपेच लगाएको फोटो त छैन नि पैसामा, त्यो राष्ट्रकै धन नेपालमा आउने हो, राष्ट्रकै धन नेपालबाट बाहिर जानबाट वञ्चित हुने हो। त्यसैले समग्रमा अब समय आइसक्यो, हामी सबैले हातमालो गरेर स्वास्थ्य शिक्षालाई प्रवर्धन गरौँ, विकास गरौँ। र अर्को कुरा म मेरो मित्रलाई के सोध्छु भने, एउटा मेडिकल कलेज बनाउनलाई टेन्टेटिभ कति खर्च लाग्छ, सरलाई आइडिया होला?
गम्भीर प्रश्न। अब चिकित्सा उहाँ त बिरामी जाँच्नेमा बस्नु भएको छ, लगानीकर्ता हुनुहुन्न, त्यस कारण थाहा नहुन सक्छ।
अब होइन, म त्यसमा नै उत्तर दिन्छु म।
बरु तपाईँ चाहिँ भनिदिनुहोस् न, कति जति लगानी हुन्छ एउटा मेडिकल कलेजलाई चाहिँ?
होइन सर, यस्तो छ, एउटा मेडिकल कलेजलाई आजको डेटमा गर्नु मिनिमम पनि 500 करोड, 5 अरब लाग्छ।
5 अर्बको लगानी। अहिले जुन 20वटा मेडिकल कलेज छ निजी क्षेत्रबाट,
सरकारीको त्योभन्दा बढी लाग्छ, किनभने म 5 होइन, यस्तो हुन्छ नि सर, सरकारीमा राज्यको पैसा त्यति नै दोहन पनि त छ।
ठेक्कापट्टा, कमिसन, हस् हस्, यसमा
नचाहिने सामान तपाईँले किनिदिनुहुन्छ, चाहिने तपाईँले किन्नुहुन्न। एकचोटि सामान बिग्रेपछि तपाईँले त्यसलाई बनाउनुहुन्न, होइन? किनभने अब यहाँ आएर पनि मैले कुरा लुकाउने, कोहीसँग डराउने भने म आउने किन, होइन? किनभने राज्यको हर पाइमा मेरो पनि कन्ट्रिब्युसन छ नि त, तपाईँको पनि कन्ट्रिब्युसन छ, उहाँको पनि कन्ट्रिब्युसन छ। प्रत्येक ढुङ्गा गिटी पुस्ने, फुटाएर खाने नेपालीको पनि कन्ट्रिब्युसन छ। भनेपछि राज्यको 1 रुपियाँ पनि दोहन हुँदैन भन्ने हाम्रो मान्यता राख्छ।
हस्, म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
छोटो विश्रामपछि फेरि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
चिकित्सक सङ्घको कुरा गरौँ, कहिलेकाहीँ तपाईँलाई चाहिँ लाग्छ लाग्दैन नेपाल चिकित्सक सङ्घले अलिकति राजनीतिक मुद्दा बोक्यो कि हामीले बोक्नुपर्ने मुद्दा चाहिँ बोकेनौँ, हामी चाहिँ नबनाउने तर बनेकाको पनि विरोध मात्रै गर्ने एजेन्डा पो बोकेको भनेर कहिलेकाहीँ तपाईँलाई राति सुत्ने बेलामा त्यो औडा या छटपटी हुन्छ कि हुँदैन?
तपाईँले एकदम राम्रो प्रश्न गर्नु। त्यो तपाईँले अब भन्दाखेरि चाहिँ विषयवस्तु चाहिँ फरक पऱ्यो कि भनेर सोद्धाखेरि यो कस्तो भने हामीले कुनै प्राइभेट मेडिकल कलेज कसैको विरोध गरे होइन, तर तपाईँ म शुद्ध मैले होइन कुनै होइन एकदम पाउँछन्।
त्यो त उत्पादित होइन, चिकित्सकले त काम गर्ने अवसर पाउँछ नि निजी मेडिकल कलेज बढ्यो भने।
मैले भन्न खोजेँ हामीले चाहिँ उहाँहरूको उ गरे होइन, आखिरी कालान्तरमा कुनै वर्षपछि चाहिँ त्यो निजी मेडिकल कलेज नै सरकारीकरण हुनुपर्छ भनेर त उहाँहरूले त्यसैमा साइन गरिसकेका हुन्छ।
त्यो हावा गफ हो, त्यो कहिले पनि हुँदैन।
तर
गफ दिनलाई गफ हो, त्यो हामीले गरेको छैनौँ।
ओ
तपाईँहरूले दबाब चाहिँ दिए होला बरु निजी मेडिकल कलेज सरकारीकरण गर्नुपर्छ भनेर चाहिँ,
र सुन्नु न,
सक्नुहुन्छ भने गरेर देखाउनुहोस् न, कोसिस गर्नुहोस् होइन।
हामीले के भन्न खोज्यो भने होइन सुन्नु न, तर आखिर जुन तरिकाले उहाँले ऐनै भन्नु नि त्यो तरिका मिलेको छैन त, उहाँले सुरुमै भन्नु मिल्दैन किन मिल्दैन भनेर त्यो आफ्नो आफ्नो त्यो त प्रसङ्ग अर्कोमा जाला होइन। तर हामीले के भनेको भने तपाईँलाई यदि निजी मेडिकल कलेज पनि तपाईँले उहाँले भन्नु नि 5 अरब लाग्छ भनेर, तर यही देशमा बसेपछि त्यो त सरकारको दायित्व नि हो। अहिले भन्नुभयो नि सिटी स्क्यान गर्दा फेरि वर्षमा 2 करोड लाग्छ, त्यो सरकारले नि कति कुराहरू ल्याउँदा सब्सिडाइज गरिदिने, तपाईँले त्यो गर्यो भने जसले लो मानौँ तपाईँलाई उहाँले भन्नुभयो 100 जनामा 10 जना स्कलरसिप दिनुहुन्छ उहाँले, 10 जना चाहिँ उहाँको विराटमा भएकाले 47 लाख तिर्न पर्दैन, अन्य के केमा चाहिँ तिर्न पर्छ होइन।
त्यो त प्लस पोइन्ट हो नि होइन।
हो सुन्नुहोस्, हामी किन नभन्ने 100मा चाहिँ अझै बढी हुनुपर्छ, किनकि यदि नेपाल सरकारले सब, किनकि नेपाली त्यहाँ त नेपाली नै पढ्ने हो नि, उहाँकोमा चाहिँ प्राइभेट यदि अब मैले उ गरिनँ भने सायद यदि विदेशीको हकमा चाहिँ विदेशी लगानी छ भने 33% विदेशी हो, नत्र त उहाँहरूको हकमा चाहिँ मेरो विचारमा 10 कि 10% होइन तपाईँहरूको विदेशीको हक, विदेशी भने त्यो बाहेक त नेपाली नै हो नि त। नेपाली कुनै नेपालीले लो होला 10 जनाले मात्रै कममा पढ्न पाए, बाँकी रहेकोले त धेरै तिर्न पऱ्यो नि त। यदि नेपाल सरकारले नि उहाँले भने जस्तो कति लगानी गर्दा के गर्दा सब्सिडाइज गरिदियो भने त्यो त लागत त अझै कम पर्थ्यो नि।
सरकारले हात उठाइसक्यो, सरकारले हामी लगानी गर्न सक्दैनौँ, शिक्षामा गर्न सक्दैनौँ।
सरकारले के गर्ने त?
अब मेडिकल शिक्षा त अझ महँगो छ, उपचार पनि महँगो छ।
महँगो त सरकारले बनाएको महँगो हो नि त।
सरकारले त सस्तो संस्थाहरू नै बन्द गर्दै गइसक्यो, मेडिकल कलेज त अब सञ्चालन गर्न सक्दैन सरकारले।
तर तपाईँले अहिले भन्नुभएको थियो नि, उहाँले नि एक्जाम्पल दिनुभएको थियो, यहाँ चाहिँ प्राइभेट कलेज र सरकारी स्कुल, ए प्राइभेट स्कुल र सरकारी। तपाईँले त मलाई प्राइभेटमा पढाउन मन लाग्छ मेरो बच्चा बच्ची, म सकि नसकी नि पढाउँछु नि त। यदि सरकारीमा पढाउँदा त पैसा लाग्दैन होला नि त, कि त्यो हुन पऱ्यो नि त। र अनि यदि प्राइभेटमा पढाउँदा फेरि नि तपाईँले भन्नु यदि म सक्दिनँ भने पढाउन्न, सक्छु भने पढाउँछु। त्यही अनुसारले नि अहिले जुन तरिकाले जुन 5वटा मेडिकल कलेज चाहिँ अहिले नयाँ खुल्या छ नि, लास्ट इयर 3टा खुल्यो, यो वर्ष 2टा खुल्यो, कि सरकारले नि त्यसरी बढाउनु पर्यो। अहिले बढाउँदाखेरिको सिट पनि सरकारी जुन सरकारले भन्छ नि एक वर्षमा 50 जना पढाउँदाखेरि 1 अरब 12 करोड 50 लाख लाग्दो रहेछ एउटा उसकोमा, सरकारीमा।
सरकारीमा है। अब त्यही कुरा अहिले हामी गरौँला।
होइन त्यसमा अहिले निर्धारण गरेको छ। तर त्यो चाहिँ कस्तो भने सरकारले नै त्यो जुन फी स्ट्रक्चर छ नि यति धेरै लाएर यति महँगो पऱ्यो नि त, तपाईँले नचाहिने ठाउँमा त्यति धेरै फी स्ट्रक्चर त गर्न पर्थेन त।
भनेपछि सरकारकै कारण यो अवस्था आइरहेछ।
हो, त्यो नीति नियम बनाउँदाखेरि त्यसरी आयो। उहाँले अहिले भन्नु नि 10 वर्ष पहिला कुनै नीति नियम बनाइयो, त्यसमा लमसम यसरी गरियो, त्यतिखेर यस्तो चिजहरू नि हामी जस्तो गरिब मुलुकमा त्यसरी चाहिँ नियम कानुन बनाउँदाखेरि हामीलाई चाहिँ असर लङ टर्म असर पर्छ भन्ने हो। तपाईँले सरकारीमा आजभन्दा पहिला नि सरकारी त थिए त, सरकारीमा जस्तो इन्स्टिट्युट अफ मेडिसिनमा पहिला त सित्तीमा पढ्थे त। र अनि मानौँ लो तपाईँले चाहिँ भन्नु, तपाईँले त्यो थोरैलाई पढाउँदाखेरि चाहिँ हुने, अरू चाहिँ के त्योभन्दा 10बाट 11 नम्बर लिने चाहिँ पढ्न कमसल पढ्ने विद्यार्थी हुन् र तिनी उत्तिकै अब्बल मान्छे हुन् नि।
हस् हस्, अब यसमा चाहिँ छ नि, प्लिज यसलाई छोटकरीमा समराइज गरेर अर्को विषयमा।
सर यस्तो छ, म तपाईँलाई एउटा कुरा के भन्छु भन्दाखेरि नि, म फेरि पनि डाक्टर साहबलाई म एउटा कुरा भन्छु भने अझै अध्ययन पुगेको छैन, अझै गहिरो अध्ययन गर्नु बाँकी छ। मेन कुरा के हुन्छ भने मेडिकल शिक्षा भनेको संसारको सबैभन्दा महँगो शिक्षा हो होइन। 52 र 54 हजार महिनाको लिएर तपाईँ सरकारलाई च्यालेन्ज गर्दै हुनुहुन्छ। सरकारमा पनि त भात खाने मान्छे होला नि त, अर्थ मन्त्रालय छ, चार्टर्ड एकाउन्टको छ, अर्थ मन्त्रालय त्यसै फोकटे बजेट निकासी गर्छ कुनै पनि सरकारी कलेजलाई? नभएको पैसा त्यो पनि किन संसारमा नेपालमा स्वास्थ्यभन्दा बाहेक अरू प्रायोरिटीमा छैनन् र? मलाई बाटो चाहिएको छैन, मलाई टुरिज्मको विकास चाहिएको छैन, मलाई अरू सङ्घ संस्था चाहिएको छैन। अस्पताल र डाक्टर मात्रै बनाउने काम राज्यको दायित्व हो। एकछिनको लागि आज भर्खर हेर्नुहोस्, 64% 66% नेपालको चाहिने प्राइमेरी हेल्थ एजुकेसन भनौँ न स्कुल सरकारको मातहतमा छ, 34% चाहिने प्राइभेटको छ। त्यो प्राइभेटलाई तपाईँ किन हरमेसा दबाउन खोज्नुहुन्छ? किन प्राइभेटलाई तर्साउनुहुन्छ? जहिले पनि बन्द गरिदिन्छौँ, गुठीमा जाऊ, स्वतन्त्र रूपमा छोडिदिनुहोस् न। उसले प्राइभेटको कुनै पनि स्कुलले या मेडिकल कलेजले जनताका छोराछोरीलाई घाँटीमा डोरी बाँधेर तानेर जबरजस्ती ल्याउँदैनन् होला नि त। मेरो स्कुल उत्कृष्ट छ भने म दुःख गरेर भए पनि मेरो छोराछोरीलाई चाहिँ प्राइभेटमा, तपाईँ सरकारी स्कुललाई यति उच्च बिन्दुमा लैजानुहोस् कि हाम्रो प्राइभेट स्वतः बन्द गरिदिनुहोस् न, एउटा पनि विद्यार्थी नआउन् या एउटा पनि बिमारी नआउन्। तपाईँ आफै विरोधाभास गर्नुहुन्छ। सरकारले हिसाब गरेर आइओएमलाई दिएको, बिपिकेएचलाई दिएको पैसा हो त्यो। किन भन्दाखेरि यति धेरै लगानी छ कि डेस्क बेन्च मात्रै दुईवटा कम्प्युटर राखेर मात्रै चाहिँ मेडिकल कलेज चल्छ। प्रत्येक दिन उहाँलाई थाहा पाउनुपर्छ, प्रत्येक चिजको मूल्य थाहा पाउनुपर्छ। सिटी स्क्यानको मात्रै होइन, प्रत्येक दिन ल्याबमा कति टेस्ट हुन्छ र एउटा टेस्टको कति पर्छ भनेर थाहा पाउनुपर्छ। किनभने यदि तपाईँ त्यसको अध्ययन छैन भने तपाईँले मेडिकल शिक्षाको बारेमा बोल्न मिल्दैन। सर
नेपाल चिकित्सक सङ्घले मेडिकल कलेजको बारेमा अध्ययन गर्नु पर्यो।
होइन, भर्सक मेरो विचारमा अनि
उहाँ त त्यो सङ्घको,
होइन होइन, त्यो त्यसमा यति भन्ने
उहाँले गहिरो अध्ययन
उहाँ त सङ्घको
होइन, होइन
गर्न जरुरी छ।
प्रतिनिधि हुनुहुन्छ।
होइन होइन, मैले
म एउटा कुरा भनिदिन्छु, अहिले जति पैसा दिएको छ नि त्यो अपर्याप्त छ, सरकारीले पनि अपर्याप्त छ, हामीलाई पनि छ। अर्को कुरा उहाँले आइएमको उदाहरण दिनुहुन्छ। हिजो अस्तिसम्म आइएमले 40 जना, 50 जना, 60 जना पढाउँदै थियो। अहिले कर कापले गरेर आइएमले 100 पढाउँदैछ। अहिले पनि आइएमले भन्दैछ मसँग स्रोत र साधन पुग्दैन है 100वटालाई, किनभने 100वटामा 75 जना तपाईँले फ्री, के को खुसीमा 75 जनालाई फ्री पढाउनु पर्ने राज्यले, के खुसीमा?
फ्रीमा पढ्यो, विदेश गयो, फेरि पछि
अनि 2 वर्षसम्म यहाँ बस्ने हल्लिने, 2 वर्षपछि तपाईँ विदेश जानुहुन्छ। के मैले दुःख गरेर, मेरो नेपाली जनताले दुःख गरेर राजस्व तिरेको पैसाले चलेको नेपाल चलेका संस्थामा 75% स्वास्थ्यलाई दिएर तपाईँले के गर्दै हुनुहुन्छ? 2 वर्षपछि कहाँ हुनुहुन्छ त डाक्टर साहबहरू? उहाँले आफैले भन्नुभयो 2600ले एक्जाम दिन्छन्, 2300 चाहिँ नि नो अब्जेक्सन लेटर लिएर चाहिँ विदेश जान्छन्।
बाहिरिन्छन्
तर अर्को कुरा यहाँ पनि उहाँलाई पनि भन्छु, सबैलाई भन्छु, हाम्रा बच्चाहरू पलायन भएका होइनन् है, पलायन होइनन्, यो गलत शब्द हो। बेटरमेन्ट अवसरको लागि गएको, हिजो पनि जान्थ्यौँ, 100 वर्ष 1000 वर्ष अगाडि पनि जान्थे, आज पनि जान्छन्।
अवसरको लागि।
बेटर अवसरको लागि किन हामीले हाम्रो बच्चाहरूलाई रोक्ने? किन रोक्ने?
भनेपछि पलायन होइन, अवसरको लागि गए।
अवसरको लागि जान दिउँ। एकछिनको लागि म तपाईँलाई उदाहरण दिन्छु, हेर्नुहोस्। 2020मा जम्मा 759, 759 जति चाहिने हाम्रा डाक्टर साहबहरू विदेशमा स्थापित हुनुभयो, गएर काम गर्न जानुभयो कामको खोजीमा। अझै 2000 यो अहिले 23-24मा आउँदाखेरि 2500 जना डाक्टर साहबहरू जानुभयो।
25।
हाम्रो बच्चाहरू गएको नराम्रो हो र? वसुधैव कुटुम्बकम होइन? World is a global village होइन? आज मैले उत्पादन गरेको मेरो लागि मात्रै हो र? यो सृष्टि यो संसारको लागि होइन? अलिक कसमसमा गएर हेर्नुहोस् त, यत्रो छ पृथ्वी, सम्पूर्ण 8 अरब, हामी 8 अरब मान्छे हामी दाजुभाइ हौँ। त्यसले आज क्युबाको मोडलमा किन नजाने नेपाल? क्युबा जस्तो देश, जर्जर भएको अर्थतन्त्र, अमेरिका लगाएको नाकाबन्दी 50औँ वर्षदेखि आज पनि सस्टेन छ। किन छ भन्दाखेरि प्रत्येक वर्ष क्युबाले 50,000 स्वास्थ्यकर्मी उत्पादन गर्छ। संसारको मोर देन 67 कन्ट्रीमा उसले चाहिने आफ्ना चाहिने दक्ष जनशक्ति पठाएर चाहिने टेन्टेटिभली आज 7 देखि 8 बिलियन डलर उसले आफ्नो देशमा लिएर जान्छ। केले रोकेको छ नेपालमा? आजको डेटमा हेर्नुहोस्, रिमिटेन्स 11-12 खरब त नेपालमा कसले पठाएको छ? तिनी हाम्रा भाइ छोराले होइनन्? दुःख गरेर मेहनत गरेर, अनि त्यसमा हाम्रा दक्ष जनशक्ति पनि थपिएर 12 खरबको सट्टामा 24 खरब देशमा भित्रिन्छ भने हो। यदि जाने क्रम बढेको छ भने प्रडक्सन पनि बढाउन।
क्युबाको उदाहरण दिनुभयो नि यहाँले, दक्ष जनशक्ति भने त्यो चाहिँ चिकित्सक नै उत्पादन गरेर हो, स्वास्थ्यकर्मीहरू।
स्वास्थ्यकर्मी मात्रै one of the best in the world
के क्युबाको मोडल राम्रो हो? त्यो मोडललाई नेपालमा अप्लाई गर्न सकिन्छ?
of course सकिन्छ।
के गर्यो भने चाहिँ
त्यसमा यस्तो हुन्छ, राज्यले दुईवटा कुरा गर्नु पर्यो। या राज्यले आफै डाइरेक्ट इन्भल्भ हुनु पर्यो, या राज्यले नीति नियम र निर्माण गरेर उसले अब्जर्भ मात्रै गर्नु पर्यो। ओके, उनीहरूले आजसम्म हेर्नुहोस् यो यत्रो 18वटा प्राइभेट मेडिकल कलेज छ, एउटा पनि मेडिकल कलेजलाई जब स्वास्थ्यको नीति निर्माण गरिन्छ बोलाइँदैन, हामीलाई अपेक्षा गरिन्छ, बोलाइन्छ सरकारी स्वामित्वका काम गर्ने मात्रै। उनीहरूले कति कुरा बुझेको छ नेपालको हेल्थ सेक्टरको बारेमा, किनभने अर्काको रकमबाट तपाईँ तलब खानुहुन्छ, अर्काको रकमबाट स्रोत र साधन जुटाउने मान्छेलाई थाहा नै छैन भन्दिनँ, तर थाहा नहुन सक्छ। हामी त प्रत्यक्ष छौँ नि त। त्यही क्युबाको मोडलमा के छ भने नि सर, उनीहरूले के गर्यो भन्दाखेरि विश्व मार्केटलाई अध्ययन गर्यो, विश्व मार्केटलाई स्वास्थ्य जस्तै भियतनाममा कति चाहिएको छ, मेक्सिकोमा कति चाहिएको छ, अफ्रिकन कन्ट्रीमा कति चाहिएको, उनीहरूले त्यसलाई मोडलमा राख्यो।
कहाँ कहाँ कति स्वास्थ्यकर्मी चाहिँदो रहेछ
ओके, यतिजना मलाई चाहिने नर्स उत्पादन गर्यो भने यो स्कार्स, अनि they produce one of the best health care.
भनेपछि
त्यही कुरा आजको डेटमा हामी चाहन्छौँ राज्यले हामीसँग हातोमालो गरेर, जस्तो उहाँ नेपालको एउटा दिग्गज हो, उहाँ चाहिने आइओएममा काम गर्नुहुन्छ, उहाँको एक्सपर्टिजले त हामी अझै राम्रो मेन पावर उत्पादन गर्न सक्थ्यौँ नि, तर हामी त दुई खेमामा तयारी छौँ। उहाँ भन्नुहुन्छ प्राइभेट मेडिकल कलेज स्रोत र साधन छैन, बढ्नुहुन्न सपोज एकछिनको लागि, हामी भन्छौँ होइन। भनेपछि यो साधारण द्वन्द्वमा देशको विकासको गति रोकियो, त्यसो हुनु भएन।
हस्, एउटा यो एउटा कोइन भइहाल्यो, यो कहाँको भन्नुभयो हजुरले?
क्युबा
क्युबा सुन्नु, अब म थोरै हजुर
क्युबाको होइन? क्युबाको मोडलमा हामी जान सक्यौँ भने समग्रतामा मुलुकको अर्थतन्त्र र चिकित्सा पेसाप्रति आकर्षित हुनेहरूको लागि के यो नेपाल मेडिकल एजुकेसनको हब बन्न सक्छ कि चिकित्सक सङ्घले यतापट्टि चाहिँ सोचाइराखेको छैन या अध्ययनै छैन?
अनि मेडिकल एजुकेसनको हब बनाउन पर्छ, तर यसको म उहाँको त्यो होइन त्यसमा राम्रो पक्ष हो, तर यो क्रमशः जाऊँ न। उहाँले जुन एकदमै छोटोमा मेडिकल एक्सपेन्सिभ मेडिकल एजुकेसन भयो भन्ने म पनि भन्छु, अहिले नै भन्छु त्यो।
छोटोमा है
यदि तपाईँले अहिले भन्नुभयो नि एउटा विद्यार्थीबाट 50-60 हजार चाहिँ महिनामा हामीले लिन्छौँ, होइन तर होइन हामी नेपाल मेडिकल एसोसिएसनले
त्यो धेरै आयो अघि नै पनि। जस्तो तपाईँले भन्नुभयो मेडिकल एजुकेसन महँगो छ भन्नुभयो होइन, राज्यले चाहिँ सस्तो कसरी बनाउन सक्छ त?
के भने हजुर सब्सिडाइज दिएर गर्न सक्छ, त्यो गर्न सक्छ।
राज्यले कसरी सस्तो? त्यो त दिन सक्दिनँ भनिसक्यो।
यदि होइन सुन्निनँ म त्यो पाटोमा आउन, उहाँले कति दिन म जान्न है, फेरि उहाँले यता सुन्दिनँ, तपाईँले यदि त्यति महँगो लिनुहुन्छ भने तपाईँले पढाउने टिचरहरूलाई त्यतिकै ऊ दिन पर्दैन,
अब निजी क्षेत्रलाई प्रवेश
ए एउटा कुरा
स्टाइपेन्ड दिनु पर्दैन। मैले होइन उहाँले अहिले बोल्दाखेरि म चुप्प लाएर सुनेको थिएँ, त्यही भएर अहिले सुन्नु उहाँले कति दिनुहुन्छ म मतलब छैन, तर एज हो तपाईँले यदि त्यो महँगो गर्नुहुन्छ, सिट पनि बढाउनुहुन्छ, अनि तपाईँले आफ्नो विद्यार्थीलाई भन्दा कम बेसिक स्यालेरी दिइराख्न छ अहिले, बढाउनु पर्दैन।
होइन भाइ एकछिन होइन
र सुन्नुहोस्, र नेपाल सरकारले नि नेपाल सुन्निनँ होइन मैले कति सुनेको थिएँ धैर्य, मैले होइन तपाईँले जे भन्दा नि धैर्य गरेर सुनिरहेको थिएँ।
होइन यसै एउटा जवाब त दिइहाल्छु नि त म। होइन मैले बुझेँ, होइन तपाईँलाई मैले जवाब यसको होइन बिर्सिन्छ कि होइन भाइ, म सुन्न रेडी छु कि म यसको जवाब मात्रै के दिन्छु भन्दाखेरि उहाँलाई एकदमै गलत इन्फर्मेसन छ या इन्फर्मेसन छैन। तपाईँले के बुझ्नुहोस् भने नि, नेपाल दुईवटा छ, एउटा काठमाडौँ छ, बाँकी हामी छौँ। म काठमाडौँको तपाईँलाई म केही भन्दिनँ, तपाईँ नै ठुला। पेरिफेरीमा भन्नुहुन्छ भने तपाईँको सरकारीभन्दा 5 गुणा बढी हामी स्यालेरी दिन्छौँ।
त्यो चाहिँ विराट मेडिकल कलेजको कुरा भयो।
यो मेरो चाहिने हो, यो चाहिँ मेरो यो चाहिँ तपाईँलाई मेरो चाहिने के भन्नुहुन्छ, गुस्ताखी भन्नुहोस्, यो मेरो च्यालेन्ज हो।
मैले अब उहाँहरूको सम्मान गर्दै अहिले भने नि
यदि होइन भने होइन
हस्,
उहाँ चाहिँ
हो,
एकछिन
सबै private medical and dental association of नेपालको अध्यक्ष हो। भ्याली बाहिर र भ्यालीभित्र त कुरा गर्नु भएन नि त, समग्र कुरा गर्नु पर्यो। हामी यो देशमा बसेपछि समग्र कुरा गर्नुपर्छ। र तपाईँले यदि तपाईँ अध्यक्ष जस्तो मान्छेले, म अहिले यहीँबाट भन्छु, तपाईँले हो भ्यालीभित्रको लागि तिमीहरूले यही अनुसार गर भन्न पर्यो।
तर यस्तो हुन्छ नि त, मलाई आउनु पर्यो होला नि त त्यो इन्फर्मेसन,
होइन मैले होइन यता सुन्ने होइन, मैले त्यही भएर तपाईँले यता सुन्नुहोस्।
एकछिन एकैछिन है डाक्टर साहब,
अब मैले होइन, म किनकि त्यो क्रमबद्ध जान्छु। तपाईँले यदि त्यसरी लिनुहुन्छ भने, त्यति महँगो छ भनेपछि ती पढाउनेलाई त्यही अनुसार त दिनुपर्ने होला नि त तल।
के पढौलीले पाएनन् भन्ने गुनासो छ?
एउटा कुरो म भन्छु,
अनि कसले दिएको छैन तपाईँलाई थाहै छैन।
चिकित्सक सङ्घमा त्यो गुनासो छ?
तपाईँलाई म ल्याएर देखाइदिन्थेँ, तपाईँले यो भएर
ए सर यस्तो छ,
ए
भने यो स्यालेरी
5 गुणा बढी हामी दिन्छौँ, 5 टाइम्स।
होइन, नपाउनेले गरेको गुनासो पनि उहाँसँग होला नि त।
होइन यस्तो छ, होइन सर, यदि एउटा पनि त्यस्तो गुनासो आजको डेटसम्म 2 वर्ष भयो म अध्यक्ष भएको, एउटा पनि गुनासो छैन, पहिलो कुरा।
अनि किन ऊ काट उहाँ आफै भन्नुभएको छ नि।
दोस्रो कुरा, यदि तपाईँलाई लाग्छ, किनभने तपाईँलाई त्यहाँ लाग्छ नेपालको काठमाडौँको अस्पतालले कम दिन्छ भने हामी पेरिफेरीको कलेजमा आउनुहोस् न, हामीले तपाईँलाई रेड कार्पेट लाएर ओछ्याल्छौँ,
र होइन म अब त्यो
त्यो अर्को मार्केट।
होइन त्यो गलत हो।
यो
ए सर,
ठिक छ ठिक छ
ए
र अर्को
ठिक छ
सुन्दिनँ,
कुरा म तपाईँलाई भनिदिन्छु बानिया सर, उहाँले चिकित्सा शिक्षा महँगो महँगो भन्नुहुन्छ।
ठिक छ।
संसार Nothing is absolute. जे
होइन, महँगोको कुरा
म
होइन सर, हेर्नु
गर्यो, अब फीमा
आउँदैछु, मलाई बोल्नै नदिने भए हजुर बोलिराख्नुहोस्, म सुन्छु।
होइन होइन, एकछिन एकछिन दिन्छु होइन, तिमी होइन होइन,
सुन्दिनँ तपाईँ बोल्दाखेरि म केही बोलेको थिएँ होइन, धैर्य गर्ने।
मैले अहिले भनेको मात्रै
अब यत्रो संस्कृतमा श्लोक भने भने गर्नुहुन्छ, अरूले बोल्दा नि धैर्य भएर सुनिदिँदाखेरि अझै राम्रो हुन्छ, अझै ज्ञानी हुन्छ।
होइन, तपाईँ महँगो भन्नुहुन्छ कि
सुन्दिनँ मैले भने नेपाल सरकारले त्यो महँगो छ नि, नेपाल सरकारले स्यालेरी कति तोक्या छ?
ल तपाईँको सिद्धान्त
यदि तपाईँले नेपाल सरकारले 42 लाख र 47 लाख छन् भने त्यही अनुसार तलब नि दिनु पर्यो। नेपाल सरकारको सरकार तपाईँले त बुझ्नु भएको छ नि स्यालेरी कसको कति छ नि। यहाँ सबभन्दा धेरै स्यालेरी कसको छ? उहाँले भन्नु ए चिकित्सा शिक्षा भने संसारको एक्सपेन्सिभ हो। नेपाल राष्ट्र ब्याङ्कको तलब सबभन्दा राम्रो तलब छ नेपालको परिवेशमा। त्यहाँ के डक्टर पढ्न जाने हुन्? तपाईँले त्यो चिकित्सा शिक्षा महँगो भएपछि त्यही अनुसार तलब। भर्खरै हिजो कि अस्ति एडमा आयो कि नि आइटीलाई 2 लाख भनेर नेपाल सरकारले नै निर्णय गरे गर्न सक्दो रहेछ त। यदि सबभन्दा महँगो विषय चिकित्सा शिक्षा हो भनेपछि त्यो अनुसार तलब पनि गरेर माग्न पाउने के हामीले अन्याय गऱ्यौँ? हामीले भनेका छौँ कम ए त्यो चाहिँ घटाउ भनेका छौँ र त्यो अनुसार बढाउ पो भनेको हो त नि। त्यही अनुसार न्याय उचित गरायौँ। र सुन्नुहोस्, किन बाहिर यता सुन्नुहोस् यता सुन्दिनँ, यता सुन्नुहोस्,
हामी पनि तलब बढोस् है भन्छौँ सरकारी डाक्टरको, हामीले कहाँ नबढ भने
ए
2048 सुन्नुहोस्, किन बाहिर जान्छ भने 2048 सालबाट नेपाल सरकारले दरबन्दी नै थपेको छैन।
त
जनसङ्ख्या 3 गुणा थपिसक्यो, दरबन्दी थप्दैन भनेपछि तपाईँले अनि यहाँ कसरी बस्ने, कसरी के गर्ने? नेपाल सरकारले छारो हालेर बन्ड मात्र, उहाँले आफै भन्नु त बन्ड आन्दोलन
त्यो त आन्दोलन गर्नु न सर, हामी सँगै
त्यो त त्यो जित्ने माग हो,
गरिरहेछौँ त,
नि,
त्यो मागमा चाहिँ तपाईँहरू आन्दोलन गर्नु नि त।
अनि हामी तपाईँहरूसँग छौँ।
गरिरहेछौँ त, हामीले भनिरहेछौँ त होइन।
यो त यो होइन अन्य
त्यही भएर हामीले यता सुन्नुहोस्,
तलब बढ्नेमा तपाईँहरू आन्दोलन गर्न सक्नुहुन्छ, तर निजी मेडिकल
ओ
उहाँहरूले निजी मेडिकल कलेजले उहाँले आफै भन्नुभयो एउटा विद्यार्थी ऊ प्राइभेटमा जानुहोस्, यदि महँगो फी लिन्छ भने उहाँले टिचरलाई त्यही अनुसार तलब दिएको छ।
कलेजको चाहिँ
म उहाँ विनम्र अध्यक्ष, सबैको अध्यक्ष हो नि त प्राइभेट मेडिकल कलेजको त, भ्याली बाहिरको मात्र प्राइभेट मेडिकल कलेजको त अध्यक्ष होइन होला उहाँ, भ्यालीभित्रको पनि अध्यक्ष हो। त्यही भएर एकरूपता ल्याउनु पर्यो भन्नु पर्यो, उहाँले भन्नु पर्यो, आजैबाट यहीँबाट भन्नु पर्यो।
हस्
सर यस्तो छ होइन, उहाँको सिम्पल के भन्छ भन्दाखेरि नि, उहाँलाई कहाँ कहाँबाट डाटा आउँछन् होला, हामीलाई त्यस्तो कुनै डाटा छैन।
ल, ए उहाँको कुरामा चाहिँ यहाँको केही छ त्यसको
त्यसले गर्दाखेरि सम्पूर्ण मेडिकल कलेजहरू होइन पूर्ण रूपमा आफू स्वतन्त्र छन्, प्रत्येक डाक्टर साहबहरू स्वतन्त्र, स्वास्थ्यकर्मी स्वतन्त्र हुनुहुन्छ।
नपाएको भन्ने गुनासो छैन, त्यसमा चाहिँ एकरूपता चाहिँदैन
यस्तो हुन्छ सर, एक रूपमा कसरी हुन्छ तपाईँको स्रोत, तपाईँको साधन?
होइन? मापदण्ड भन्दा त एउटा बन्ला नि त, सबैलाई कार्यान्वयन हुने।
नो सर, हुँदैन। उहाँले अघि भन्नुभयो नि त्यो पहाडमा भएको मेडिकल कलेज जस्तो कर्णालीमा सरकारले खोलेको छ एकछिनको लागि, जुम्लाको मापदण्ड र विराट मेडिकल कलेजको मापदण्ड एउटै मिलाउन मिल्छ? जुम्ला सबै होल जुम्लामा गऱ्यो भने जनसङ्ख्या 10,000 होलान्, 20,000 होलान्, मेरोमा 1 करोड जनसङ्ख्या छ भने नेचुरली मेरो स्रोत र साधनमा मेरो बिमारी बढी आउँछ। मैले त्यही जुम्लामा गएर खोल्न मिल्दैन नि सर।
बिरामी आउने चाहिँ होला, तर पढाउने कुरा
यस्तो हुन्छ
होइन, क्राइटेरिया
र दिने सेवा चाहिँ
संसारमा, हुँदैन, संसारमा एउटै क्राइटेरिया नो हुँदैन,
सबैको एउटै होइन, क्राइटेरिया एउटै हुन्छ, क्राइटेरिया सबै एउटै हो। नत्र तपाईँले
पढाउने र पढाउने
गलत हो, गलत हो, गलत हो।
क्राइटेरिया त एउटै हो त, यहाँ जुम्लाको एउटै छुट्टै छ भने कहाँ लेखा छ?
छ जुम्लाको छुट्टै छ।
त्यो फरक हुन्छ।
किन भन्दाखेरि सर हेर्नु, एकछिनको लागि अहिले
जुम्लामा दिने स्वास्थ्य सेवा र पढाइ फरक हुन्छ।
फरक हुँदैन।
उहाँ र मैले बहस गर्ने कुरा होइन यो। हेर्नुहोस्, मैले बार बार भनेको थिएँ चिकित्सा शिक्षा आयोगको केही कामै थिएन। किन चिकित्सा शिक्षा आउनु पर्यो? चिकित्सा शिक्षा आजको डेटमा के गर्छ त्यसले? एकीकृत परीक्षा लिन्छ होइन, पढ्ने पढाउने काम युनिभर्सिटीको हो, लाइसेन्सिङ एक्जाम तपाईँको चाहिँ नि काउन्सिलले लिन्छ। नेपालमा गुणस्तर मापदण्डको मापन यन्त्र के हो भनेको मतलब एक्जाम हो होइन त, एक्जाम। त्यसको बावजुद चिकित्सा शिक्षा त आयो नि त।
हो
चिकित्सा शिक्षा आइसकेपछि अब सम्पूर्ण हाम्रो विश्वास चिकित्सा शिक्षा आयोगलाई हामीले दिनु पर्यो। उनले गरेका सम्पूर्ण काम कारबाहीलाई हामीले चाहिँ नि सोध्न सक्छौँ, तर ऊपट्टि हाम्रो विश्वास हुनु पर्यो। चिकित्सा शिक्षा आयोगले हचुवागोहरूमा केही पनि गर्दैनन्, त्यहाँ पनि एक से एक दक्ष जनशक्ति छन्, प्रोफेसरहरू काम गर्छन् होइन, थोरै छन् उनीहरू, काम त गर्दैछन् नि। अनि उनीहरूले गरेको निर्णयलाई आज हामीले यसरी बहस गरेर तिनीहरूले चाहिँ नि मापनै नपुगेकालाई चाहिँ नि सिट बढाइदिए, पैसा बढाइदिए भन्न मिल्दैन। अब चिकित्सा शिक्षा आयोग जन्मिनु हुँदैन थियो, म आजको डेटमा पनि भन्छु, तर अब जन्मिसकेपछि हाम्रो माइबाप त्यही हो होइन, त्यसैलाई गर्नुपर्छ सर।
ए उसले जे गर्छ त्यही सही हुन्छ।
अनि अर्को कुरा, शुल्कको कुरा गर्दा उहाँले महँगो भन्नुहुन्छ, हामीले त तुलना गर्ने त वरिपरिको छिमेकी देशमा एकछिनको लागि मेडिकल कलेजमा पढ्नको लागि, विराट मेडिकल कलेज जस्तो मेडिकल कलेजमा पढ्नको लागि भारतमा मिनिमम पनि 1 करोड भारू लाग्छ, बङ्गलादेशमा जानु भन्यो भने त्यही हाराहारीमा लाग्छ, राइट?
चिनमा पनि त्यही हो।
चिनमा रिलेटिभली चिन अब आफै संसारको दोस्रो ठुलो इकोनोमी भएको देशमा उसँग प्रचुर मात्रामा स्रोत र साधन भएको हुनाले त्योभन्दा अलिक कम लाग्ला।
भनिसकेपछि 1 करोड भारूमा इन्डियामा लाग्छ भने मैले यहाँ 40, 45, 50 लाख मोरू लिँदाखेरि कसरी मैले स्रोत र साधन जुटाउन सक्छु त्यो सोच्नु पर्दैन।
लिँदा हस्,
अनि त्यसको बावजुद तपाईँ के भन्नुहुन्छ, सिट बढ्यो भने, फी बढ्यो भने म सत्याग्रह गर्छु। सोखले गर्नुहोस् न सत्याग्रह, तर त्यो सत्याग्रहले देश र जनतालाई फाइदा हुन्छ भने सोखले गर्नुहोस्, हामी पनि साथ दिन्छौँ।
अब यहाँले प्रवेश गराइसक्नुभयो होइन, यो सिट वृद्धि गरेको सवालमा डाक्टर गोविन्द केसीले सत्याग्रह आइतबारदेखि गर्ने भनेर चाहिँ घोषणा गर्नुभयो होइन। यो के को लागि सत्याग्रह पटक पटक भन्ने तपाईँको बुझाइ चाहिँ के हो? तपाईँले त धेरै रिसर्च गर्नुभयो होला नि।
सर यस्तो छ सर, कस्तो हुन्छ भन्दाखेरि नि गोविन्द केसी आफैमा नराम्रो मान्छे हो जस्तो मलाई लाग्दैन, तर कहिलेकाहीँ अब नभनौँ अहिले यहाँ होइन, कसै कसैलाई के लाग्छ भन्दाखेरि यस्तो प्रकारले हावा भरियो नि उहाँलाई मानवबाट महामानव बनाइयो। उहाँले जति बेला आन्दोलन गर्नुभएको थियो सायद त्यति बेला त अपरिहार्य थियो होला, हामीले त्यसो क्रिटिसाइज गरेकै छैनौँ नि। तर 10 वर्षको वनवास त धेरै भयो नि। 10 वर्षपछि आज बल्ल बल्ल अलिकति सिट बढ्दैछ। अहिले पनि हामीले फी हाम्रो समाधान भएको छैन होइन। हामीले फी किनभने प्रधानमन्त्री आयोगको अध्यक्षले कमिटी बनाइदिनु भएको थियो, त्यो कमिटीले फी निर्धारण र सिट निर्धारण कमिटीले दिएको हो, दयामायामा आएको होइन। सो सिर्जना मिदानै 3 महिनासम्म मेहनत गरेर सिट अलिकति बढ्यो, फीको अझै पनि कुरा आइसकेको छैन। हामी त्यसमा अडिग छौँ। हामीले आज हिजो पनि विज्ञप्ति दिएको छौँ चिकित्सा शिक्षा आयोगलाई, भोलि पनि दिन्छौँ भने। अब गोविन्द केसी पहिलो कुरो त उहाँलाई मेरो आग्रह नगर्नुहोस्, किनभने यो लोक कल्याणको लागि छैन। तपाईँले भनेको के को लागि अरे भन्दाखेरि शिक्षामा गुणस्तर घट्छ सिट बढ्दा। श्रीमान, भारतमा एउटा सेसनमा 300, 400, 500 जना पढ्छन्। म तत्कालीन सोभियत सङ्घमा पढेको मान्छे, मेरो ब्याचमा 500 जना पढ्थ्यौँ हामीहरू। के हामी खराब डाक्टर चिकित्सक छौँ त आजको डेटमा? त्यही आइएममा एउटा जमाना थियो, सबै टाउको जतिसम्म त्यही सोभियत सङ्घमा पढेर आएका थिए, त्यही वीर हस्पिटलमा सोभियत सङ्घमा पढेर आएका थिए। व्यक्ति हुन्छ, संस्थाले दिने हो, व्यक्तिले आफ्नो मेहनत गर्नु। त्यही भगवान् कोइराला पनि त्यही हामीसँगै पढेर आएको होइन र? उसलाई के हामीले खोट लाउने ठाउँ छ त एकछिनको लागि? त्यसले गर्दाखेरि म सिम्पल के भन्छु भन्दाखेरि सिट बढ्दाखेरि नेपाली जनताको तपाईँको 10 वर्षले मैले अघि भने नि 1000 गरिब नेपालीले फ्रीमा स्कलरसिप पढ्न पाएनन्, खरबौँ रुपियाँ देशको बाहिर गयो, त्यसको जवाबदेही को हुने हो? को हुने हो? ल ठिक छ, मैले बार बार भनेको छु, 10 वर्षको वनवासमा हामीले पनि केही कुरा सुधार्यौँ होला, स्रोत र साधन थप्यौँ होला, फ्याकल्टी डेभलप गऱ्यौँ होला, जति उपलब्ध छ गऱ्यौँ होला। ल त्यसलाई राम्रै मानौँ। अब त हट नगर्नुहोस् होइन, तपाईँको स्वास्थ्यको लागि हट नगर्नुहोस्, किनभने अब जनताले पनि तपाईँलाई पत्याउँदैन
डाक्टर गोविन्द केसीसँग जस्तै चाहिँ फेरि हाम्रो केदार भक्त माथेमा सरको पनि त्यस्तै छ नि, माथेमा आएको प्रतिवेदन सुझाव कार्यान्वयन गरेन सरकारले, बिचौलियाहरूको लहलैमा सरकारले बढायो सिट भन्ने ढङ्गको।
होइन। के माथि यस्तो हो नि त, हाम्रो उहाँ प्राज्ञिक समूहको व्यक्ति हुनुहुन्छ, बुझ्नुहुन्छ, संसारमा केही कुरा पनि स्ट्याग्नेटेड अचल रहँदैन, सबै कालखण्डमा परिवर्तन हुन्छ, समय सापेक्षिक रूपमा हिँड्नुपर्छ, राज्य पनि हिँड्नुपर्छ, हामी पनि हिँड्नुपर्छ। उहाँले भनेका अभिव्यक्ति सधैँ ढुङ्गाका लकिर होइनन्, भगवान्का कुरालाई त समयको रूपमा हामी परिमार्जित गर्छौँ। आजको डेटमा भने माथेमा भन्नुहोस्, फलानो भन्नुहोस्, कार्की भन्नुहोस्, डजन्ट मेक अ डिफरेन्स। समयअनुसारले जसले परिवर्तन गर्न सिक्यो, जसले उहाँहरूको कन्ट्रिब्युसनलाई इतिहासले कहिले बिर्सिन्छ र? बिर्सिँदैनौँ नि। आजको डेटमा हेर्नुहोस्, आगो नबले धुवा आउँदैन, केही कमी कमजोरी डेफिनेटली भएको थियो होला। त्यसले गर्दा यो 10 वर्षमा हामीले सुध्रियौँ नि त आफ्नो स्रो। आज हामी किन हेक्का राखेर टेबल ठोटेर भन्छौँ आउनुहोस् हाम्रा संस्था हेर्नुहोस्, त्यो पनि म अध्यक्षको नाताले मेरो मात्रै होइन, सबै नेपालको मेडिकल कलेज, कोही 20 छन्, कोही 19 छन्, कोही 18 छन्, कोही 17 छन्, त्योभन्दा कमजोर कोही छैनन् आजको डेटमा। ल सरकारी पनि निरीक्षण गरौँ नि त, सरकारी निरीक्षण गरौँ। अब हामीले पनि एउटा प्रोग्राम बनाऊँ। सरकारले अहिले यो वर्ष 5वटा मेडिकल थप्यौँ, कति लगानी गऱ्यौँ, त्यो 5वटा मेडिकल कलेजमा लगानी गरेर राज्यको अथाह सम्पत्ति बगाउनुभन्दा अरू 5वटा प्राइभेट मेडिकल कलेज खुलेको भए त हामीले दिएकै स्कलरसिप त त्यो उनीहरूले खोलेको 5वटा कलेजभन्दा बढी हुन्थ्यो नि त। राज्यको 1 रुपियाँ लगानी नगरिकन यदि राज्यले, किनभने हेर्नु सर, हामीले शिक्षा मात्रै दिँदैनौँ, स्वास्थ्य पनि दिन्छौँ नि त। जति मेडिकल कलेजको चाहिने विद्यार्थी बढे, गुणस्तर बढ्यो, त्यति चाहिने नेपाली जनताले चाहिने सर्वसुलभ उच्च कोटिको शिक्षा स्वास्थ्य पाउँछन्, हो कि नि त। त्यसले गर्दाखेरि राज्यको चाहिने, हेर्नुहोस् सर, तपाईँ होइन यहाँ छातीमा हात राखेर भनौँ, कुन चाहिँ नेपालको सरकारद्वारा सञ्चालित मेडिकल कलेज छ जसले चाहिँ नि यो खुला हृदयले चाहिँ नि नेपाली जनतालाई सर्भिस दिएको छ?
हस्
जहिले पनि उनीहरू अभावमा छन्। आज हेर्नुहोस्, त्यही धरान बिपिकेएच 20 वर्षदेखि एउटा एमआरआई छैन। अनि हामीलाई चाहिँ क्राइटेरियामा के लेखिदिनु भएको छ? दुईवटा एमआरआई चाहिन्छ तपाईँलाई, दुईवटा सिटी स्क्यान भएन तपाईँलाई दिन्न। अनि राज्यद्वारा सञ्चालित तपाईँको एउटा संस्थामा त्यतिको पूर्वाधार पनि छैन। त्यो के हो भन्दाखेरि हुनसक्छ हाम्रो राज्यसँग पैसा छैन। त्यसले गर्दाखेरि हामी प्राइभेट मेडिकल कलेजहरूले के भनेको छौँ भने हामीसँग पिपिपी मोडलमा जाउँ न। किन भन्दाखेरि हेर्नु सर, नेपाल सरकारले चलाएको सम्पूर्ण स्वास्थ्यक्रम हामीले चलाइदिएको छौँ, आमा सुरक्षा हामीले चलाइदिएको छौँ, किडनीको हामीले चलाइदिएको छौँ, मुटुको हामीले, क्यान्सरको हामीले चलाइदिएको छौँ। राज्यको लगानी बिनै राज्यलाई ट्याक्स तिरेर नेपाली जनतालाई उच्च कोटिको सर्भिस दिएको छौँ भने त हामीलाई कमसेकम माया नगरे पनि गाली त नगरिदिनुहोस्, त्यति भन्नु मेरो।
हस्, हामी समयको अन्त्यमा छौँ। तपाईँ सरकारलाई केही सुझाव दिनुहुन्छ?
म दिन्छु, म उहाँको कुरै सापट्टि लिएर अहिले भन्नुभयो नि, होइन त्यही भने मेडिकल एजुकेसन चाहिँ महँगो भयो किन भन्छ भने उहाँले क्युबाको एकदमै एक्जाम्पल, सबले हेर्नुहोस् क्युबामा कुनै नि प्राइभेट छैन मेडिकल कलेज, सब सिट त्यहाँ पढ्ने हो।
उहाँको कुराको त तपाईँले अघि जवाफ दिइहाल्नु। सरकारलाई चाहिँ के तपाईँको सुझाव? सरकारी लगानी
अनि त्यहाँबाट तपाईँले भन्नुहुन्छ क्युबा मोडल, क्युबा मोडलै जानुपर्छ भनेर हामीले भनेको त उहाँले आफैले भन्नु, उहाँकै शब्द सापट लिएँ मैले। यो देशमा नेपाल सरकारले नै चिकित्सा शिक्षा महँगो बनायो, उहाँले भने जस्तो क्युबा मोडलमा जानु पर्यो र सरकारले दायित्व लिन पर्यो। नेपाली जनता सरकारको मातहतमा बसेपछि नेपाली जनताले सर्वसुलभ मूल्यमा क्वालिटी सर्भिस पाउन पर्यो। हालाकि मैले प्राइभेटको त्यो उ गरेँ होइन, तर मैले सरको चाहिँ कुरा सापट लिएर क्युबा मोडलमा जानु पर्यो र गभर्मेन्टमा हो। उहाँले खालि धरानको, किनकि विराट नगरबाट धरान नजिक पर वर्षे चाहिँ उयो कहिलेकाहीँ हुन्छ नि थुक्दाखेरि पर्छ भने जस्तै उहाँको होला, तर हाम्रो यहाँ पनि छ नि त, त्यो अनुसार दुईवटा एमआरआई पनि होलान्, तिनवटा सिटी स्क्यान नि छन् प्राइभेटमा। त्यही भएर कस्तो प्राइभेटमा सरकारीमा तपाईँ इन्स्टिट्युट अफ मेरी टिचिङ हस्पिटलमा जानुहोस् होइन। त्यही भएर गभर्मेन्टको कस्तो हुन्छ भने कतिवटा खोट चाहिँ कस्तो हुन्छ भने तपाईँको पर्चेस गर्दाखेरि नि अप्ठ्यारो बाधा अडचन छ, त्यसलाई कसरी सहजीकरण गर।
के गर्दै हुन्थ्यो भने एउटा चाहिँ क्युबा मोडलमा सरकार जाओस् भन्नेमा चिकित्सक सङ्घ पनि छ भन्नुभयो होइन, अर्को एउटा लाइनमा केही सुझाव छ त? अब निजी मेडिकल कलेजको विरोध गर्ने, सरकारी चल्न नसक्ने, विद्यार्थी बाहिर पठाइरहने।
मैले हेर्नुहोस्, तपाईँले यता सुन्नुहोस्, हामी यस्तो कुनै चिजको विरोध गर्ने त्यसको प्रविधिको विरोध गर्ने हजुर, जुन तरिकाले भएछ, जुन तरिकाले राम्रो होस् भन्ने हामीले यो देशमा बसेर हामी सबैले राम्रो होस् भन्ने त चिताउन पर्यो नि त। यदि तपाईँले क्वालिटी अफ एजुकेसनमा खस्किन्छ भने त त्यो त हाम्रो दायित्व हो नि त, किनकि भोलि त्यसले चाहिँ नराम्रो असर पार्न सक्छ, दूरगामी असर पार्न सक्छ भनेपछि त हामीले अहिलेबाट सचेतना भएन भने त भोलि त्यसले नराम्रो असर पर्छ भने हामीले झकझकाउनु पर्दैन। यो देशको जनता हामी होइन, हामी नै सरकारलाई झकझकाउनु परेन।
हस् हस्
त्यही भएर हामीले त्यो हेतुले गरेको।
हस्, समय सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
Thank you.
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालमा सञ्चालित निजी मेडिकल कलेज र सरकारी मेडिकल कलेज कुन अवस्थामा छ र सिट वृद्धिको विषयलाई नेपाल चिकित्सक सङ्घले किन मुद्दा बनाउन खोज्दैछ भन्ने सवालमा हामीले दुई सरोकारवाला पक्षसँग जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग वरिष्ठ चिकित्सक डाक्टर ज्ञानेन्द्र मान सिंह कार्की हुनुहुन्थ्यो। उहाँ विराट मेडिकल कलेजको अध्यक्ष एवं निजी मेडिकल कलेजहरूको सङ्गठन Association of Private Medical and Dental College of नेपालको अध्यक्ष हुनुहुन्छ। र यसै गरी आज हामीसँग नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर सञ्जीव तिवारी हुनुहुन्थ्यो। यिनी संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।